यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष डाक्टर हेमराज शर्माज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घका विभिन्न मुद्दाहरूमध्ये हामीले यहाँ विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न नेताज्यूहरूबाट, हामीले गैर आवासीय सङ्घका नेताजीहरूबाट आफ्ना मुद्दाहरू यहाँ उठाउने जमर्को पनि गर्नेछौँ। यसै सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष जयप्रकाश गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु, यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। जयप्रकाश गुरुङज्यू। उहाँ बिमार भन्ने कुरो आयो, उहाँले गोर्खाजहरूको इस्युको बारेमा बोल्ने हाम्रो योजना थियो। यस्तै गरेर गैर आवासीय नेपाली नागरिकहरूको भोटिङ राइट्सको बारेमा आफ्ना कुराहरू यहाँ मुद्दाहरू उठाउनको निम्ति हामीले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष नरेन्द्र भाटज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी वर्षौँदेखि नेपालीहरू देश बाहिर बस्न सुरु गरेका छन् र उनीहरूलाई हामीले PNO, people of Nepalese origin भनेर भन्ने गरेका छौँ। ती पिएनओका मुद्दाहरू कस्ता छन् र के छ भनेर यहाँ प्रस्तुत गर्नको निम्ति हामीले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद थाइल्यान्डका अध्यक्ष भविन्द्र बस्नेतज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। यस्तै गरी गैर आवासीय नेपाली नागरिकता सम्बन्धी गैर आवासीय नेपाली सङ्घलाई सदा सहयोग गरिरहेको र फोकल पर्सनको रूपमा काम गरिरहनुभएका सरोज दाहालज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सरोज दाहालज्यू। यस सेसनका चेयरको अनुमतिले म यो कार्यक्रम ढिला नगरिकन सुरु गर्न चाहन्छु र गैर आवासीय नेपालीहरूको मुद्दा कस्तो खाले मुद्दा हो र अहिलेसम्म नेपाल सरकारको नियम कानुन र संविधानमा कसरी छोइएको छ र कुन कुन कुराहरू बाँकी छ भन्ने बारेमा अलिकति यो ओपनिङ इस्युलाई ओपन गर्नको निम्ति, यसलाई सहजीकरण गर्नको निम्ति मैले डाक्टर हेमराज शर्माज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। डाक्टर हेमराज शर्माज्यू।
नमस्कार। यस सेसनका संयोजक, एनआरएनका अध्यक्षज्यू, डायसमा उपस्थित हुनुभएका महानुभावहरू, आइसिसी एनसिसीका पदाधिकारी साथीहरू र यस हलमा उपस्थित र खास गरेर संसारभरिबाट फेसबुक मार्फत, जुम मार्फत हेरिराख्नुभएका साथीहरूलाई अभिवादन गर्न चाहन्छु। मैले खालि यो विषय प्रवेशको लागि मात्रै अनुमति लिन चाहन्छु। उद्घोषकज्यूले भन्दाखेरि यो नागरिकता मात्रै भन्ने इस्यु गर्नुभयो र अहिले खास गरेर हामीलाई सुरुदेखि सहयोग गर्ने दुईजना महानुभावहरू संसदमा पनि, पोलिसी लेभलमा पनि, कानुनविदको हिसाबले यहाँ हुनुहुन्छ। हामीले हेर्दाखेरि म एकछिनमा प्रस्तुत गर्छु, हामीले सोचेको भन्दा धेरै प्रकारका नेपालीहरू रहेछौँ र हामीले सोचेभन्दा धेरै धेरै प्रकारका ऐन छुँदो रहेछ त्यो विषयहरू। नागरिकता मात्रै लिमिट नभएर त्यो विषय मैले उठान मात्रै गरिदिन्छु र कतिपय यहाँ सुधार भएको स्थिति पनि छ, कतिपय चाहिँ हामीले छलफलै नभएको स्थिति पनि छ। म यो माइग्रेसन हिस्ट्रीमा म जान चाहदिनँ, हामी तपाईँलाई थाहा छँदैछ। त्यो पावर पोइन्ट लगाइदिनु भयो भने सजिलो हुन्छ त्यो भाइहरूले चाहिँ। हुन त हाम्रो यो 300 वर्षको इतिहास हो हाम्रो माइग्रेसनको, 200 वर्ष भयो हाम्रो गोर्खाहरू गएको। भारतमा माइग्रेसन भएको त थुप्रै भइसक्यो। यो 1990को जुन डेमोक्रेसी पछि त हामी आम नेपालीहरू बाहिर जाने स्थिति छँदैछ। यहाँको पोलिटिकल अनसेटल हुँदा त ह्वात्तै बढ्या बढै छ, त्यो बढेको सङ्ख्या हामीले घटाउन सकेका स्थिति छैन। नेक्स्ट स्लाइड जाँदा भाइहरू। र बाहिर बस्ने नेपालीहरूको पपुलेसनको एजको डेमोग्राफी हेर्नुभयो भने, भन्न त हामीले 8 लाख गैर आवासीय नेपाली भन्छौँ, तर त्यो कहीँ रिसर्चको विषय हो जस्तो चाहिँ लाग्दैन। र हाम्रो लेबर मिनिस्ट्रीले दिएको जुन श्रम सम्झौता, जुन श्रम स्वीकृति छ, त्यसको आधारमा गर्दा करिब करिब 5-7 लाख, 5 50 देखि 70 लाख नेपालीहरू बाहिर देखिन्छ। 110 राष्ट्रमा छौँ हामीहरू। भारतमा त अब कति छन् लेखाजोखा पनि छैन। त्यो पपुलेसनको त्यो एज हेर्नु भने 22 वर्षदेखि तपाईँको 35-40 वर्षसम्म युवाहरूको जनसङ्ख्या अधिकांश बढी छ। यो देश बनाउने बेलामा हामीले विदेशीको स्थिति चाहिँ छ, जिडिपीको कन्ट्रिब्युसन हामी हेर्छौँ। यसै लामो समयसम्म भएका गैर आवासीय नेपाली कति प्रकारका रहेछौँ भन्दा चाहिँ 8 प्रकारका गैर आवासीय नेपाली भएको चाहिँ देखियो यहाँ। एउटा चाहिँ हामी जस्तो मध्यपूर्वमा छोटो समयमा जान्छौँ, नेपाली नागरिकता हामीसँग चाहिँ छ, तर छोटो बसाइमा 2 वर्ष 4 वर्षमा जाने हामी नेपालीहरू छौँ मध्यपूर्व मलेसियामा। अर्का नेपाली कस्ता रहेछौँ भने लामो समयसम्म अलिकति लङ टर्म सेटलमेन्ट हामी भन्छौँ नि, ग्रिन कार्ड लिएका, पिएनओ लिएका नेपालीहरू, तर हामीसँग नेपाली नागरिकता छ। अर्का नेपाली तेस्रो थरी कस्ता भयो भने विदेशको नागरिकता लिएका, त्यसमा पनि हामीले दुई भागमा विभाजन गर्नुपर्ने स्थिति देखियो अहिले। किनभने एक थरी गैर आवासीय नेपाली जुन विदेशी नागरिकता लिनुभएको छ, उहाँहरू बस्ने देशमा दोहोरो नागरिकताको प्रावधान छ, जस्तो क्यानाडा भन्नुहोस्, अमेरिका भन्नुहोस्, युके भन्नुहोस्। अर्का थरी गैर आवासीय नेपाली नागरिकहरू जर्मनीमा, जापानमा बस्नुहुन्छ, त्यहाँको नागरिकता लिनुभएको छ, तर त्यहाँ चाहिँ दोहोरो नागरिकताको प्रावधान छैन। कानुनले हेर्दाखेरि त्यसरी हेर्नुपर्ने देखियो। यो चौथो प्रकारका भए। हामीले थोरै भए पनि यो धर्मपुत्र धर्मपुत्रीहरू गएको स्थिति पनि रहेछ, सङ्ख्या अहिले थोरै भएको हुनाले तिनीहरूलाई कसरी हेर्ने भन्ने कुरो आयो। अर्को यो विदेशी नागरिक हामीले विवाह गर्छौँ, नेपालीहरू गएर विदेशी महिला अथवा पुरुष विवाह गर्नेहरूको हकमा पनि यहाँको ऐन कानुनले केही किसिमले हेर्नुपर्ने जस्तो देखियो। र अर्को त्यो तेस्रो पुस्ताको गैर आवासीय नेपालीहरू अहिले तेस्रो पुस्ता भइसकेका, जस्तो म्यानमार, फिजी, थाइल्यान्ड लगायतको देशमा अहिले हाम्रो भवेन्द्रजीले पनि यसको बारेमा भन्नुहुन्छ डिटेलमा। र 3 पुस्ता पछि थियो भने हाम्रा छोरा नातिहरू पनि अब अहिले म्यानमारमा भएको नेपालीहरूको जस्तै स्थिति हुन्छ। अहिले जसरी अहिले उहाँको कानुन, उहाँको अधिकारको लागि हामी लडिरहेछौँ भने त्यो भनेको म्यानमारको साथीहरूको अधिकार लड्नु भनेको हाम्रो नाति पुस्ताको लागि लड्नु हो। त्यसै त्यो हेर्दाखेरि त्यो प्रकारका नेपालीहरू पनि देखिन्छ। र अहिले नयाँ अहिले संसदमा पनि विषय प्रवेश पाएको यो ब्रिटिस गोर्खाहरूको इस्यु चाहिँ छ। यो 1816मा सुगौली सन्धि गरेर अहिले बेलायतमा गएका चाहिँ गोर्खाजहरू छन्, उहाँले त्यहाँको नागरिकता लिइसकेपछि हामी फरक खालका गैर आवासीय नेपाली हौँ भन्ने खारा छ, धारणा पनि छ। यो 8 प्रकारका गैर आवासीय नेपालीहरूको यो यहाँ अहिले यहाँ ल बनाउँदा, कानुन बनाउँदाखेरि त छुट्टा छुट्टै हेर्नुपर्ने र हाम्रो गैर आवासीय नेपाली सङ्घको लिडरसिपले पनि त्यो हेर्न जरुरी छ। अब अहिले सबैभन्दा अहिले धेरै चर्चामा आएको विषय र हामीलाई लागेको यो गैर आवासीय नेपाली नागरिकता हो। त्यो गैर आवासीय नेपाली नागरिकताले एड्रेस गर्ने भनेको बाहिर बस्ने 8 प्रकारका गैर आवासीहरूमध्ये एउटा गैर आवासीय नेपालीको हो, 7वटा गैर आवासीय नेपालीका अधिकारहरू हामीसँग यथावतै छन्। त्यसरी बुझ्न चाहिँ जरुरी चाहिँ छ। अहिले गैर आवासीय नेपाली छ नि, यो ऐन त आयो, त्यही पनि यो प्रमाणीकरण भएको छैन। प्रमाणीकरण भएर आएको रहेछ भने पनि त्यो नागरिकता कसरी लिने, कहाँ गएर लिने भन्ने मात्रै कुरा त्यहाँ उल्लेख छ। त्यसको अधिकार जुन आर्थिक सामाजिक अधिकार भनेको के हो, सांस्कृतिक अधिकार भनेको के हो, त्यो हेर्नलाई फेरि अर्को गैर आवासीय नेपाली सम्बन्धी ऐनमा हामी चाहिँ फोकस हुनुपर्छ। यो चाहिँ खालि नागरिकता लिने, कसरी लिने भन्ने विषय मात्रै छ, लिएपछि हामीले के पाउँछौँ भन्ने कुरा हेर्न बाँकी नै छ। त्यसको लागि अब कानुन आयोगले फर्स्ट ड्राफ्ट गरेर सायद चाहिँ अहिले यो मन्त्रालयमा छ जस्तो लाग्छ। हामीले प्रारम्भिक ड्राफ्ट चाहिँ हेऱ्यौँ। त्यो प्रारम्भिक ड्राफ्ट हेर्दाखेरि अर्थको विषय आयो भने एकदमै उहाँ एकदमै लिबरल खालको चाहिँ छ, लगानी गर्न पाइने, सम्पत्ति राख्न पाइने। अब अधिकार के हो, राजनीतिक अधिकार त संविधानले कटाइया छ। अहिले फेरि नयाँ शब्द त्यहाँ फुत्ता आएछ, यो प्रशासन अधिकार पनि नपाइने भनेको छ। भने जागिर सागिर खान पनि पाउँदैन र यो राजनीतिक अधिकार गर्नु पाइँदैन, बाँकी लियो भन्ने खालको त्यो ऐनमा आएको स्थिति चाहिँ छ। त्यो ड्राफ्टमा हामीले धेरैचोटि सुधार पनि दियौँ, यो कन्टेन्टमा म जान चाहन्न, तर हामीले दिएका सुझावमध्ये अधिकांश कुरो त आएको छ, तर विद्यार्थीको कुरो, सर्ट टर्ममा जानेहरूको कुरो र यो प्रोफेसनलहरूलाई यहाँ कसरी इङ्गेज गर्ने भन्ने कुराहरू, त्यो कुराहरू त्यसमा ल्याकिङ छ। सायद अब हाम्रो फोकस संस्थाको चाहिँ त्यतातिर हुनुपर्छ जस्तो चाहिँ लाग्छ। यो विषय आज चाहिँ पनि छलफल होस् भन्ने चाहन्छु। अब अर्को मैले दुई प्रकारको जुन विदेशी नागरिकता लिनेहरू पनि दुई प्रकारका भने नि, जहाँ चाहिँ दोहोरो नागरिकताको प्रावधान छ, फेरि म दोहोरा युके अस्ट्रेलिया जस्तो देशमा, र अर्को देशमा दोहोरो नागरिकताको प्रावधान छैन। त्यहाँ सिचुएसन कस्तो हुने भयो भने एउटै बाउको छोरो नेपाली नागरिक, एकजनाले चाहिँ जर्मनको नागरिकता लियो, एकजनाले चाहिँ अमेरिकाको नागरिकता लियो भने अब जर्मनी बस्ने छोराले यहाँको नागरिकता कार्ड लिनुपर्ने भयो।
अब अमेरिका बहिनी छोराले यहाँको के पाउने भने गैर आवासीय नेपाली नागरिकता पाउने भयो। भनेपछि त्यो दुईटाको हक अधिकार त एउटै छैन। फेरि एउटाको सम्पत्तिको यहाँ दायरा राखिएको, एउटा लिमिट राखिएको छ, अर्कोको चाहिँ छैन। त्यसो भए हामीले सोचेको सिम्पल सकिन्छ भने त्यो त्यस्ता खालका त्यो गैर आवासीय नेपाली जुन परिचय पत्र दिइन्छ त्यसलाई पनि त्यो अधिकारको हकमा त्यो नागरिकता सरह दियो भनेदेखि चाहिँ सबै बराबरै हुन्छ, किन त्यो कन्जुसाइ गर्ने, त्यसरी आओस् भन्ने चाहिँ आउँदा कस्तो हुन्छ त्यो छलफल गरौँ। अब समस्याहरू के छन् या कानुनी कुराहरू छलफल गर्न पनि सकिन्छ। त्यसो भए अब त्यो ऐन बन्दाखेरि त्यो दुइटालाई डिस्टिङ्क्ट गरेर चाहिँ हेर्न चाहिँ जरुरी छ। अब म यहाँलाई अर्को इक्जाम्पल दिन्छु। यो धारा 291, म बेलायतमा बस्छु, म नेपाली नागरिक छु, तर त्यहाँको पर्मानेन्ट रेसिडेन्सी छ भनेपछि त्यो 291ले यहाँ मैले जागिर खाने आदि इत्यादि सबै कुराहरू रोकिदिएको चाहिँ छ। त्यो तर मैले त्यहाँको नागरिकता लिएको भए मैले गैर आवासीय यहाँ नेपाली नागरिकता लिन्थेँ, त्यो अधिकार मैले प्राप्त गर्न सक्थेँ। भने मेरो सिचुएसन के भयो भने बेलायतको नागरिकता लिएको भए त्यो अधिकार प्रयोग गर्न पाएँ, तर त्यो नेपाली नागरिकता कायम राख्दै गर्दाखेरि 291ले के अधिकार चाहिँ त्यहाँ फेरि त्यहाँ लिमिट गरिदियो। भनेपछि त मलाई बेलायतको नागरिकता लिन इन्करेज गर्ने यस्तो सिचुएसन पनि भयो। त्यसो 291ले पनि अलिकति त्यो विभेद गरेको छ जस्तो लाग्छ। अब यो संविधानकै कुरा भयो हुनाले अब त्यो दुई तिहाईको कुराहरू पनि आउला। यी चाहिँ अलि भित्री कुराहरू भयो। त्यो अब नागरिकता पाइसकेपछि राजधानी पाउने कि नपाउने भन्ने विषय पनि छ। यो कुराहरू नि अब छलफलमा आउलान् पछि त्यो नागरिकता सम्बन्धी राजधानी सम्बन्धी ऐनमा हेर्नु पर्ला। जागिर खाने सम्बन्धमा फेरि अब यो अहिले त्यो ऐन हेरिसकेपछि हामीलाई के थाहा भयो भने अब प्रहरीको एउटा कानुन, यतापट्टि आर्मीको एउटा कानुन, यता के अरे यो विश्वविद्यालयतिर जाने अर्को कानुन, त्यो सबै ठाउँमा हामीले के घुसाउँदै जानु पऱ्यो कि एउटा कहीँ कतै लेखिदिएर सबै गैर आवासीय नेपालीहरूको बाटो खुल्ने गरी कतै लेख्न सकिन्छ भने त्यो लेख्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ। र अर्को राजधानीको विषयमा अहिले छलफलमा पनि कुरा होला। अब हामीलाई अहिले के भनेको छ भने तपाईँहरू किन राजधानी चाहियो गैर आवासीय नेपाली नागरिकता भएपछि, किन यहाँ आउँदाखेरि नागरिकता लिएर आइहाल्नुहुन्छ र एयरपोर्टमा छिर्न सकिहालिन्छ, बाहिर जाँदा विदेशको छ किन चाहियो भन्ने खालको पनि छ। मेक्स सेन्स कुनै हेसमा, तर कतिपय गैर आवासीय नेपालीहरूले नागरिकतै नदिई नागरिकता पाइसकेपछि चाहिँ पासपोर्ट लिनुपर्छ भन्ने धारणा पनि छ। यी आउँदा कुराहरूमा छलफल होस् भन्ने चाहिँ म चाहन्छु। र सबैमा जस्तो अर्को विषय हुनसक्छ राष्ट्रिय परिचय पत्रको कुराहरू भए, अहिले डिजिटलाइज कार्ड त्यो हामीले पाउने कि नपाउने, त्यो हाम्रो पहिचान खुलाउने कि नखुलाउने, यी थुप्रै कुराहरू अब जति हामी अगाडि बढ्दै जान्छौँ त्यति हामी चाहिँ इन्काउन्टर गर्दै जाँदा रहेछौँ। ती कुराहरू पनि अब छलफलमा हुनुपर्छ। र अब महत्त्वपूर्ण विषय चाहिँ एउटा भोटिङ राइट्सको विषय चाहिँ छ। अब बाहिर बस्ने मैले देखाएको छु 5-7 लाख, 50-60 लाख, 70 लाख गैर आवासीय नेपालीहरूमध्ये 3/4 जति त सबै मिडल इस्टमै हुनुहुन्छ। अब उहाँहरू भनेका बोनाफाइड यङ अहिले नेपालमा लाई केही परिवर्तन गर्न सक्ने खालको हाम्रो युवाहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई नेपालसँग कसरी कनेक्सन गर्ने नेपालको यो पोलिटिकल प्रक्रिया भन्दा एउटा मतदानै हो। तर त्यो मतदान चाहिँ को विषयमा सर्वोच्चले पनि केही फैसला गरेको छ। हामीलाई थाहा छ प्राविधिक समस्याहरू छन्, त्यति छरिएर गएका गैर आवासीय नेपालीहरूलाई एम्बेसीमा लाइन लाएर भोट हाल्ने हो कि अथवा अनलाइनबाट गर्ने हो कि, खर्चको हिसाबले, म्यानेजमेन्टको हिसाबले ती समस्याहरू छन्। हामीले यहाँ 3600 जना भोटर्सलाई त यहीँ काठमाडौँ ल्याएर भोट हालौँ हालौँ भनिरहेछौँ, अब हामीले 50-60लाई फेरि उहीँ दिउँ भनिरहेको छ। त्यो हाम्रो एप्रोच पनि त्यति लजिकल त देखिँदैन, तैपनि कालान्तरमा ती नेपालीहरूप्रति पनि हामी अन्याय त गर्न हुँदैन होला। ती कुराहरू पनि अब अहिलेदेखि छलफल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले यो इलेक्ट्रोनिक माध्यमबाट चाहिँ भोट गर्नुपर्छ भने यहाँको निर्वाचन आयोगले हाम्रो सिस्टमलाई एउटा हेरेको पनि छ। अब यी कुराहरूमा आउने दिनहरूमा कानुनी समस्याहरू कहाँ कहाँ छन्, के के गर्नु बाँकी छन्, मलाई भन्दा यहाँलाई अझै पनि बढी जानकार छ। अब यो छलफल हुँदाखेरि यो नागरिकता मात्रैमा सीमित नभएर अरू विषयमा नि ब्रोडली छलफल गर्न पायो भने आउँदा दिन अलिक सजिलो हुन्छ जस्तो लाग्छ। मैले अलिक समय बढी लिएको माफ, thank you अपर्च्युनिटीको लागि।
Thank you doctor Hemraj शर्माज्यू। हामीले अहिलेको अवस्थामा हामीले यसो हेर्दाखेरि 8 प्रकारका गैर आवासीय नेपालीहरू बाहिर बसेको पाएका छौँ। त्यसपछि अब इस्युहरू, अब मुद्दाहरू बढ्दै जाला, ती मुद्दाहरूलाई उठाइदिनु भयो, त्यसका निम्ति धेरै धेरै धन्यवाद। म मोडरेटर भए पनि अब म धेरै लामो भूमिकातिर जान्न, किनभने मलाई सूचना आइसकेको छ सेसन हामी अलिकति 1.5 घन्टा जति ढिलो भएको हुँदाखेरि। र म भोटिङ राइट्सको बारेमा केही कुराहरू राखिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष नरेन्द्र भाटज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सेसनका चेयर गरिरहनुभएका सेसनका चेयरम्यान, संस्थापक सभापति, अध्यक्ष आदरणीय दाजु डाक्टर उपेन्द्र महतोज्यू लगायत आदरणीय सम्पूर्ण यस ड्यासमा आसन्न गर्नुहुने विशिष्ट गेस्टज्यूहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यूहरू लगायत पत्रकार मित्रहरू, पदाधिकारी साथीहरूलाई नमस्कार भन्न चाहे। नमस्कार। विशेष गरी गैर आवासीय नेपाली सङ्घले मताधिकारको लागि नेपाल सरकारसँग गरेको रिक्वेस्ट त एकातिर छँदै नै छ, तर नेपाल सरकारको तर्फबाट पनि सम्माननीय उच्च अदालतले, सर्वोच्च अदालतले पनि कुनै पनि नेपालीले मताधिकार पाउनुपर्छ भन्ने कुरा हाम्रो संविधानको मर्म अनुसार नै र त्यो सँगै के पनि हो भने नेपाल सरकारले पनि विदेशमा रहेका नेपालीहरूलाई, इलिजिबल नेपालीहरूलाई मताधिकारको पाउनुपर्छ भन्ने कुरामा योभन्दा अगाडि पनि हामीले दुईवटा सेसन, एकदम लामो सेसन गरिसकेका छौँ र यसमा मैले धेरै समय लिन पनि चाहेन। यो हाम्रो पहिलो स्टेज हो। निर्वाचन आयोगसँगका माननीय आयुक्तज्यूको पनि एउटा कार्यक्रम थियो। यसमा पनि समग्रमा के हो भने जस्तै हामी मध्यपूर्वदेखि लिएर सम्पूर्ण भर्खरै डाक्टर साहबले भनेर जानुभएको छ 50देखि 60 लाख नेपाली या 50देखि 70 लाख नेपालीहरू हामी विदेशमा छौँ भनिरहँदा विदेशमा रहने सबै नेपालीहरू 18 वर्षभन्दा माथि, मतलब भोटिङ राइट्सको लागि इलिजिबल हुने यदि हामी नेपालीहरू विदेशमा 50देखि 70 लाखको बिचमा छौँ भने अब त्यो बाहेकको नेपालको हुने इलेक्सनले लाई मैले प्रश्नवाचक चिन्ह गर्न खोजेको होइन र यो इलेक्सनसँगै ती भोटरहरूलाई पनि हामीले यसमा समायोजित गर्न सक्यौँ भने सायद हुनसक्छ नेपालको विकासको लागि र नेपालका धेरै कुराहरूमा जो युवाहरू देखि लिएर अन्य क्षेत्रमा विशिष्ट व्यक्तिहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि भोटिङ राइट्सभित्र ल्याउन सक्यो भने सायद नेपालमा कुनै मतलब व्यवस्थामा पनि केही कुराहरू चेन्ज हुनसक्छ कि हामी भन्दै गर्छौँ। नेपालमा धेरै कुरामा पोलिटिकल पार्टीहरूले अहिलेसम्म पनि समृद्ध नेपाल बनाउनेदेखि लिएर रोजगारीदेखि लिएर धेरै कुरामा हामीलाई सक्षमता पाएका छैनौँ भन्ने सवालमा सायद हुनसक्छ हामी विदेशमा बसेको नेपालीहरूलाई पनि भोटिङ राइट्स अन्तर्गतले नेपालभित्र यो भोटिङमा हामीलाई समायोजित गर्न सक्यौँ भने यसले नेपाललाई नै समृद्ध गर्ने किसिमको नेतृत्व चयन गर्न सक्छ कि भन्ने कुरा पनि एकातिर छ भने यो सँगसँगै मैले सानो 1 मिनट या 30 सेकेन्ड प्रसङ्गभन्दा बाहिर आएर थोरै कुरा जोड्न चाहे। यो के कुरा जोड्न चाहे भने गैर राष्ट्रिय नेपाली सङ्घको स्थापना 2003मा भएको थियो र त्योदेखि 3वटा कार्यकाल आदरणीय संस्थापक अध्यक्षज्यू र त्यसपछिको एउटा कार्यकाल हिराचन अध्यक्ष हिराचनज्यूको कार्यकालसम्म पनि गैर आवासीय नेपाली सङ्घ नेपाल सरकारसँग दर्ता हुन सकेको थिएन। त्यो के कारणले दर्ता हुन सकेको थिएन भने गैर आवासीय नेपाली सङ्घलाई स्थापना गर्दाखेरि कुनै दुईवटा उद्देश्य थियो। उद्देश्य त धेरै थिए तर मेन उद्देश्य दुईवटा थियो। त्यो एउटा के थियो भने डुअल सिटिजनसिप, जसको बारेमा हामीले लगभग लगभग अबाउट टु विन, हामी धेरै नजिक पुगिसकेका छौँ। हामी भन्दाखेरि नेपाल गभर्मेन्ट यसमा मतलब सबै पोजिटिभ हुनुहुन्छ र हामी विन सरह छौँ टेक्निकल्ली केही भए पनि। र त्यो सँगसँगै के थियो भने 6 महिनाभन्दा बढी प्रवासमा विदेशमा सार्क राष्ट्रभन्दा अरू बाहेक 6 महिनाभन्दा बढी विदेशमा बसेको नेपालीलाई गैर आवासीय नेपाली मान्नुपर्छ भन्ने सवालमा लगभग लगभग हाम्रो 4वटा कार्यकालमा नेपाल सरकारसँग हाम्रो एक किसिमको वार्ता चलिरहेको थियो। र त्यसपछि जीवा दाईको कार्यकालमा र हामीले धेरै कुरा नेपाल सरकारले पनि हामीलाई इन्डोर्स गरिसकेको अवस्था र नेपाल सरकारमा हामीले गैर आवासीय नेपालीलाई सङ्घलाई दर्ता गर्नुपर्छ भन्ने सवालमा यो मुद्दालाई पनि हामीले दर्ता नेपाल सरकारमा दर्ता गर्नुपर्छ, तर यो 6 महिनाको मुद्दालाई पनि हामीले समेट्छौँ भन्ने एउटा शर्तमा चाहिँ हामीले विशेष गरी भनौँ मध्यपूर्व मलेसिया र लगभग लगभग 70% नेपाली, I due to respect मैले त्यो 30%लाई योसँग दाँजेर कुरा गरेको होइन, तर जस्तै हामी 50देखि 60-70 लाख नेपाली छौँ भनेर यो मध्यपूर्व र मलेसिया केही देशहरूमा मात्रै तपाईँको 30देखि 40 लाख नेपालीहरू छौँ भने त्यो 6 महिनाभन्दा बढीको जो एउटा सेन्टिमेन्टल र सेन्टिमेन्ट एट्याचमेन्ट छ त्यो भनेको यो रिजनको गैर आवासीय नेपालीसँग थियो। तर दुःखद कुरा के छ भने आज कुनै पनि प्लेटफर्ममा, कुनै पनि ठाउँमा 6 महिनाभन्दा बढी भएको हामी गैर आवासीयलाई चाहिँ गैर आवासीयको परिचय हुन्छ भन्ने कुरामा काहीँ पनि नसुनेको हुनाले अब आगामी दिनहरूमा आदरणीय संस्थापक अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँलाई मैले साक्षी राखेर यो कुरा गर्दैछु र कृपया यो डुअल सिटिजनसिपको हाम्रो लगभग लगभग कुरा सकिसकेपछि अब यो 6 महिनाभन्दा बढी बसेका विदेशमा बसेका नेपालीहरूलाई पनि गैर आवासीय नेपालीभित्र ल्याउनुपर्छ, सम्बोधनभित्र ल्याउनुपर्छ भन्ने कुरामा आदरणीय सम्पूर्ण अध्यक्षज्यू र आगामी कार्यकालका साथीहरूले पनि यसमा विचार गर्नुहुनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्ष नरेन्द्र भाटज्यू। हो, हामी बाहिर गएर काम गर्ने नेपाली नागरिकहरूको भोटको अधिकार भनेको देशलाई साँच्चीकै एउटा रूपान्तरण गर्नको निम्ति उहाँहरूको भूमिका हुन्छ जस्तो लाग्छ मलाई भोटको माध्यमबाट। र म यहाँ अब यसपछिका स्पिकरहरूलाई हामी गेस्टका कुराहरू सुन्न आएका हौँ, उहाँहरूलाई हामी अलिकति कुराहरू सुनाएर उहाँहरूका ओपिनियनहरू लिने र त्यसपछि उहाँहरूलाई हाम्रो कुराहरू सुनाएर आफ्नो आफ्नो पार्टीहरूबाट संसदबाट हाम्रो कुराहरूलाई बुलन्द गर्नको निम्ति अनुरोध गर्नको निम्ति आएको हुँदाखेरि मैले आगामी आउने स्पिकरहरूलाई छोटोभन्दा छोटो गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसपछि म पिएनओको इस्युको बारेमा केही कुराहरू राखिदिनु हुन गैर आवासीय नेपाली सङ्घ थाइल्यान्डका सभापति भवेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु, छोटो गरिदिनु होला। Thank you.
धन्यवाद नारायण सर। यस सेसनका चेयर आदरणीय अध्यक्ष श्री कुलज्यू, यस सेसनमा मञ्चमा बसिरहनुभएका राधेश्याम अधिकारीज्यू, खिमलाल देवकोटाज्यू, पूर्व अध्यक्ष डाक्टर महतोज्यू र आसनमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, अध्यक्षज्यूहरू, सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरूमा नमस्ते। यो अलि छुट्टै विषय छ। यहाँहरू कतिपय अस्ति मिलाप प्रोग्राममा थाइल्यान्ड आउनुभएको भए त्यहाँ पनि अलिकति प्रष्ट हुने थियो र यहाँहरू सबैलाई थाहा छ, दोस्रो विश्वयुद्ध ताका त्यहाँ गएर बस्नुभएको थुप्रै नेपालीहरू छन्, जुन चाहिँ चारवटा देशहरूमा हामीले देखिराखेका छौँ, थाइल्यान्ड, म्यानमार, मलेसिया र फिजीमा। अहिले हामी एउटै क्षेत्रको कन्ट्री भएको हुनाले फिजीबाट खासै हामीले कन्ट्याक्टहरू गर्न खोज्दा पनि त्यति रेस्पोन्स छैन र अहिले चाहिँ थाइल्यान्ड, म्यानमार र मलेसियाको प्रतिनिधित्व गर्दै यस विषयमा अगाडि केही डकुमेन्टहरू र एउटा सानो भिडियो क्लिप देखाउँदैछु। समय एकदमै समयको पाबन्दी छ र पनि मैले केही समय ल्याउन चाहन्छु। एकदमै जटिल विषय भएको हुनाले यहाँहरूले धैर्य धारण गरेर बस्नुहुनेछ, सुन्दै हुनुहुनेछ भन्ने विश्वास लिएको छु। जहिले त्यहाँ बस्ने नेपालीहरू जानुभएको थियो दोस्रो विश्वयुद्ध ताका, त्यति बेला नेपालमा यो नागरिकता भन्ने कुनै पनि त्यस्तो डकुमेन्टेसनहरू हुँदैन थियो, जहाँ कि एउटा लाल पूर्जा बनाएर या त हामीले एउटा तमसुक बनाएर त्यसपछि तेरो जग्गा यति र मेरो जग्गा यति भन्ने त्यो बेलामा जानुभएको नागरिकताहरू नागरिक हुनुहुन्थ्यो। त्यसमा भएको के हो भनेपछि अहिले नेपाल सरकारले जुन ल्याएको ऐन छ त्यसमा 3 पुस्ते पारित गर्नु भनिएको छ, त्यसमा उहाँहरूले कुनै पनि हालतमा त्यो गर्न सक्ने अवस्था छैन। र पनि सम्बन्धित देशमा बस्नुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँकोले पाउनुभएको त्यहाँको आइडेन्टिटी कार्डमा क्लियरली के लेखिएको छ भनेपछि गोर्खाज या त नेपालिज भनेर लेखिएको छ। त्यसमा नेपाली सरकारको ध्यान कहाँ जानु पर्यो भनेपछि गोर्खाज भनेको अन्य कुनै देशमा त गोर्खाजहरू छैन, त्यो नेपालमा मात्रै भएको र नेप्लिज भन्नेको पनि हामी नेपालीलाई मात्रै नेप्लिज भनेर चाहिँ सम्बोधन गर्ने र हामी नेपाली भएको हुनाले त्यसकै एउटा चाहिँ अधिकारलाई प्रयोग गर्दै र राष्ट्रिय समन्वय परिषद जस्तो म्यानमार, मलेसिया र थाइल्यान्डले तिनीवटा पञ्जीकृत सदस्यता हुन्छ, त्यसको आधारमा र उहाँहरूले पाउनुभएको आफ्नो देशको आइडेन्टिटीको कार्डको आधारमा लेखिएको आधारमा उहाँहरूलाई एउटा राष्ट्रिय परिचय पत्र यानि कि नेपाल सरकारले दिने एनआरएन कार्ड त्यो उपलब्ध गराइदिनु पाए एकदम राम्रो हुने थियो। किन भनेपछि अहिले पनि हामी जिडिपीका कुराहरू गर्छौँ, लगानीका कुराहरू गर्छौँ। अहिले उहाँहरूले उहाँहरूका विद्यार्थीहरू, उहाँहरूका बच्चाहरू इन्डियामा गएर पढिराखेका छन् कि जहाँ कि वर्षेनी करोडौँ डलर चाहिँ इन्डियाले लगिरहेको छ। हामीले त्यसबिचमा नेपालमा उहाँहरूलाई, उहाँका बच्चाहरूलाई ल्याउँदाखेरि यहाँ भिसाको समस्या छ, अनेकन समस्याहरू छन्, एनआरएन कार्डको समस्याहरू छ, उहाँको राष्ट्रिय कार्डको छैन। उहाँहरू यहाँ आउँदाखेरि चाहिँ विदेशी जस्तो गरेर व्यवहारहरू गरिन्छ, जहाँ कि एयरलाइन्समा जाँदाखेरि त्यो हुन्छ, अन्य कुराहरूमा पनि। त्यसको लागि उहाँहरूले माग्नुभएको के हो भनेपछि एउटा मात्रै एनआरएन नेपाल गभर्मेन्टले दिने एनआरएनको कार्ड माग्नुभएको छ। त्यसको लागि एउटा सहज वातावरण बन्नको लागि चाहिँ एनआरएन जस्तो एउटा ठुलो प्लेटफर्म भएको संस्थाले नै एउटा ब्रिजिङको काम गर्नुपर्छ भनेर नि मैले त्यसको नेतृत्व लिएर अस्ति पनि मिलापमा यस विषयमा एउटा ठुलै सेसन राखेर कामहरू गऱ्यौँ, जसमा हाम्रो सूर्य पाठक जानुभएको थियो। उहाँले संसदमा गएर यो कुरा पनि उठाइसक्नु भएको छ। जहाँसम्म लाग्छ यसले केही न केही भूमिका खेल्नेछ भन्ने आशा लाग्दछ। र उहाँहरूका त्यो तिनवटा देशका चाहिँ दाजुभाइ दिदीबहिनीहरूका केही डकुमेन्टेसन छन् जहाँ कि क्लियरली रूपमा चाहिँ गोर्खाज या त नेपालिज भनेर लेखेको छ। त्यसमा यहाँहरूले एकपटक म यो स्लाइड सो दिन्छु, तपाईँहरूले हेरिदिनु हुन अनुरोध गर्दछु। जसरी यहाँ हेर्नुहुन्छ, हामी तिनवटा देशका त्यो डकुमेन्टेसन छन्, त्यसको मुनिपट्टि लेखिएको छ, त्यहाँ क्लियरली के लेखिएको छ भनेपछि गोर्खाज या त नेपालिज भनेर लेखिएको छ, जसमा कि मलेसियाको डकुमेन्टमा नेपालिज लेखिएको छ भनेपछि म्यानमारको डकुमेन्टमा म्यानमारको उहाँहरूले पाउने जुन आइडी कार्डमा गोर्खाज भनेर लेखिएको छ र थाइल्यान्डमा बस्ने नेपालीहरूले पाउनेमा चाहिँ गोर्खाज भनेर क्लियर लेखिएको छ। यहाँभन्दा ठुलो जुन एउटा सम्बन्धित देशमा बस्नुहुन्छ उहाँहरूले दिएको एउटा नागरिकता जुन एउटा आइडेन्टिटी कार्ड छ, त्यहाँ जब गोर्खाज भनेर लेखेको छ त्यहाँभन्दा ठुलो तिन पुस्ते के चाहिन्छ हामीलाई? देशले नै एउटा आइडेन्टिटी गरेर दिएको छ भनेपछि त्यहाँभन्दा ठुलो आइडेन्टिटी के चाहिन्छ र हामीले उहाँहरूलाई रुमाल्नुपर्छ? र अहिले हाम्रो चाहिँ यो डुअल नागरिकताको कुरामा आउँदाखेरि उहाँहरू पनि अलिकति ओझेलमा पनि पर्नु भएको छ र यसलाई चाहिँ त्यो हामीलाई त्यही नै नागरिकता चाहिन्छ भनेर उहाँहरू आउन पनि खोज्नु भएको होइन। त्यसको लागि चाहिँ उहाँहरूले अन्य छुट्टै एउटा चाहिँ कुनै उपधारा बनाएर हुन्छ कि कसरी हुन्छ, एउटा चाहिँ नेपाली नागरिकता होइन, एउटा आइडेन्टिटी कार्ड मात्रै पाउनु पाएपछि उहाँहरूले नेपालमा पनि आएर लगानी गर्न सक्ने, उहाँहरूका बच्चाहरू आएर नेपाल पढ्न सक्ने भन्ने एउटा चाहिँ जुन हिसाबले उहाँहरू अगाडि बढ्नुभएको छ त्यसमा सहज वातावरण हुनेछ भन्ने मलाई लाग्दछ। यसमा यो डकुमेन्टेसनहरू सबै छ र यसमा लास्टमा एउटा भिडियो पनि छ, त्यो पनि धैर्य धारण गरिकन हेरिदिनु होला। यस विषयमा हाम्रो चाहिँ अहिलेका अध्यक्षज्यूहरू, कुल आचार्यज्यू, डाक्टर बद्री केसीज्यूले धेरै पटक बोल्नुभएको छ र उहाँहरूलाई एकदमै भित्री रूपमा पनि यो कुराहरू थाहा छ उहाँहरूलाई। हाम्रो संस्थापक महासचिव भीम उदास दाईलाई एकदमै राम्रोसँग थाहा छ, किनभनेपछि उहाँ चाहिँ म्यानमारमा 7 वर्ष बस्नु भएको छ, युएनमा काम गर्दाखेरि 3 वर्ष र राजदूत भएर उहाँ 4 वर्ष बस्नुभएको छ। यदि यहाँहरू कसैलाई अझ त्यहाँको बारेमा बुझ्न चाहनुहुन्छ भनेपछि उहाँहरूले बुझ्नुहोस्। र अर्को कुरा, हामी कुराहरू गर्छौँ, भाषा संस्कृति कला लगानीका कुराहरू गर्छौँ। हामीले भाषा संस्कृति कला भुलिसकेका छौँ। अस्ति तपाईँहरूले देख्नुभयो, हामीले हाम्रो मिलापको कार्यक्रम गर्दाखेरि हामीले सन्ध्याकालीन आरतीसहित मन्दिरबाट सुरु गरेका छौँ। सायद थाइल्यान्ड मात्र यस्तो कन्ट्री होला, हाम्रो थाइल्यान्डमा आउनुहोस् तपाईँहरू, प्रत्येक सिटीमा हाम्रा नेपाली मन्दिर छन्। हामी प्रत्येक कार्यक्रम गर्दाखेरि नेपाली मन्दिरबाट कार्यक्रम सुरु गर्छौँ र अहिले हाम्रा एनआरएनका कार्यक्रम पनि सम्पूर्ण हामीले आफ्नै नेपाली मन्दिरमा गर्छौँ, जहाँ कि होटलका खर्चहरूलाई हामीले कटौती गरेर त्यो खर्चहरूलाई हामीले चाहिँ अप्ठ्यारोमा परेका चाहिँ विद्यार्थीहरू, अप्ठ्यारोमा परेका चाहिँ मान्छेहरू, दैविक प्रकोपमा परेका चाहिँ अवस्थाका मान्छेहरू, त्यो गाउँहरूमा हामी त्यो लगानी गर्छौँ र त्यो खर्चहरू कटौती गरिराखेका छौँ। यो एउटा सानो भिडियो क्लिप आउँदैछ। आवाज आएन। त्यसको साउन्ड खोलिदिनु होला।
पिलोक थाइल्यान्डको एउटा पहाडी ठाउँ। ब्याङ्ककबाट हालको सडक मार्गमा 337 किलोमिटर टाढा पर्ने यो ठाउँमा करिब 75 वर्षअघि थाइल्यान्ड स्वयंको अस्तित्व थिएन। ठूलो भाग जङ्गलले ओगटेको थियो। यस ठाउँमा कोही पनि थाई मानिसहरू बस्दैनथे। दोस्रो विश्वयुद्धताका ब्रिटिस सेनामा आएका नेपाली, उनीहरूको आफन्त र छिमेकीहरू भने यस ठाउँमा पुगिसकेका थिए।
नेपालीदेखिबाट उनीहरू मिलिट्रीमै आएको हो। उनीहरू सबै आउँदाखेरि कोही चाहिँ गए, कोही नेपाल फर्किए यताउता गरेर, कोही उहाँ सिङ्गापुर तलक पुऱ्याउँदा फर्केर आए। हाम्रो बाजेहरू चाहिँ जानु भएन, हजुरआमालाई पनि बोलाउनु भयो। त्यहाँबाट यतैतिर बस्नुभयो, त्यहाँबाट छोराछोरी भयो, यतैतिर हाम्रो यतै भयो।
नेपालबाट छुट्टिँदै छुट्टिँदै गयो। हाम्रो बाउहरू सबै ब्रिटिसको लडाइँदेखिबाट कस्तो उछुटेर आयो हाम्रो बाउहरू।
नेपाल
यहाँ थाईमा आएर छुट्यो, कोही बोजूहरू उहाँ नेपालमा यता रह्यो।
उता उता रहे, यताको यतै भयो सबै।
दोस्रो विश्वयुद्धको सेरोफेरोमा त्यसबेलाको यस अनकन्टार पहाडी ठाउँमा नेपालीहरू पुगेपछि खानीको काम सुरु भएको थियो। नेपालबाट दार्जिलिङ र बर्मा हुँदै पिलोक आइपुगेका सन्तराज राईसँग खानीको राम्रो ज्ञान थियो। पिलोकका डाँडाहरूमा खानीको सम्भावना देखेपछि उनले उत्खननको काम सुरु गरे। यसपछि पिलोकमा नेपालीहरूको बसोबास बढ्दै गयो। यहाँ बस्ने मानिसहरूको दैनिकी खानीमा नै बित्दथ्यो।
यहाँ हामीले काममा जाँदाखेरि बिहान 7 बजे गयो, गएर 11 बजे आएर छुट्टी हुन्थ्यो। भात खान 1 घन्टा मिल्थ्यो। 12 बजे फेरि गयो, 5 बजे छुट्टी, गएर मन्त्र हानेको, ढुङ्गा टिप्ने सबै गर्नु पर्थ्यो।
पिलोकमा जन्मे हुर्केका नेपाली भाषीहरूसँग आज पनि पिलोकका सम्झनाहरू छन्। पिलोक थाईवासी नेपालीहरूको बिर्सनै नसकिने ठाउँ भएको छ। पिलोकमा बिताएको जनजीवन, सामाजिक सम्बन्ध सबै उनीहरूको सम्झनामा ताजा छन्। पिलोकमा रहेका केही नेपाली परिवारमध्ये काइली पनि एक हुन्। उनलाई पिलोकमा बितेको नेपाली जनजीवन याद आइरहन्छ।
मेरो छोरा आयो। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। नेपाल जाने सुब्बा दाजु नेपाल सहर कस्तो, झिलिमिली पशुपति इन्द्रपुरी जस्तो। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। बाहिर पो हाँसिन्छ, भित्र त दिल रुँदै आउँछ नि। सोद्धाखेरि यताउता सोद्धा होइन, जो पनि त्यस्तै हो, दिल खराब भएर आउँछ नि। म एक्लै बजा हिजो दिनभरि बजाएको मैले गोर्खाली गाना।
आज पिलोकमा एउटा मात्र नेपाली परिवारको बसोबास छ। कुनै बेला गोर्खाली पहाडको नामले चिनिने यस ठाउँमा नेपालीहरूको रगत र पसिनाको नाता छ।
पहिला यहाँनिर नेपाली धेरै थियो। हाम्रो सन्तराज बाजे घर पनि ठुलो घर त्यहाँ थियो, त्यहाँ पर्थ्यो। र यो लाइन सबै गोर्खाली लाइन, तल माथि सबै बुट्टाहरू सब यो आँपको बुट्टा सबै गोर्खाली नेपालीले रोपेको हो। र यो जग्गा रुँगिरहेको छु अहिले तक मैले। थाईहरूले भन्छ, थाईको डन्ठेहरूले भन्छ, पुलिसहरूले सबै गयो त किन गएनस् भन्छ, त त एउटा नजाई यहाँ बस भन्छ। एउटा बिजनहरू मलाई बिजन राखेको यहाँनिर। खेक्ला कहिले कहिले नेपाललाई हेर्नु मन लाग्दाखेरि तँलाई देख्दाखेरि हाम्रो मन खुसी हुन्छ भन्छ।
हाम्रो बाजे बाबाले मादल बजाउँदै पिलोको अनि गर्दै बजाउँदै पहाड बजाउँदै अनि गाना गाइरहने के त्यो चाहिँ। अनि कस्तो भन्दा हामी सुनिरहने, अनि अहिले ठुलो भयो त्यही गीत गाउने नाच्ने त्यस्तो के त्यस्तो भएको त्यो गीत। अनि कस्तो छ भन्दाखेरि पहिला मैले पिलोक देखेको थिएन, तर त्यो गीतमा कस्तो भन्दा सबै पिलोकको बारेमा भन्यो के, एउटा हामी पिलोकेको बारेमा जोडेर आफैले गीत बनाउँदा सबै बुझिने गीत छ क्या त्यो। पिलोको पहाड त्यो सिलको पानीलाई म सधैँ सम्झिन्छु, पुरानो माया मेरो हो कहाँ गए म बिर्सिनु।
लामो समयदेखि थाइल्यान्डमा बसोबास गर्दै आए पनि हजारौं नेपालीहरू परिचयविहीन भएर बसे। 2044 सालमा नेपालबाट तत्कालीन राजा वीरेन्द्रको ब्याङ्कक भ्रमण नै थाइल्यान्डवासी नेपालीहरूको लागि कोसे ढुङ्गा बन्यो। नेपाली राजा र थाई राजाको त्यसबेलाको भेटपछि नै परिचय पत्र बनाउने क्रम सुरु भएको थियो। त्यसपछि नै नेपालीहरूले थाइल्यान्डको औपचारिक परिचय पत्र पाउन सुरु गरेका हुन्। थाइल्यान्डमा जीवित रहेको नेपाली इतिहासको यो एउटा उदाहरण हो। दोस्रो विश्वयुद्धको सेरोफेरोमा गोर्खा सैनिक, उनीहरूका आफन्त र नजिकका मानिसहरू यसरी नै म्यानमार, थाइल्यान्ड, मलेसिया र फिजीतिर प्रवेश गरेका थिए।
बर्माभरिमा 533 वटा गाउँ छ, 14 अञ्चल छ यहाँ पनि नेपाल जस्तै। त्यसमध्येमा 9 अञ्चलमा चाहिँ हाम्रो नेपालीहरू बसोबास गरेछन्, यस्तै पहाड खण्डमा भनौँ।
हाम्रो चाहिँ पुर्खाहरू आए, एउटा आफ्नो गाउँ बसाए, आफ्नो सङ्गठनमा ल्याए, जतिजना भए पनि आफ्नो एउटा बस्ती बसाएर बसेर आफ्नो मातृभाषा सिकाए, बोल्न सिकाए। त्यसो गर्दैबाट त्यहाँबाट फैलिँदै फैलिँदै आज धेरै पनि भए र भाषा पनि बचाउन सके। पुर्खाहरूले आफ्नो बोली बोले र आज थोरै आए तापनि यहाँ आएर धेरै फैलेका छन्। यदि त्यति नगरिदिएको भए हामी मिसिन्थ्यौँ, मासिन्थ्यौँ।
1949मा मोगोक सहरमा आउँदा हामी 7 घर मात्रै थियौँ भने अहिले हामी करिबन त्यस सहरभित्रै 15,000 जति पब्लिक छौँ नेपालीहरू। हामीले मन्दिर पनि बनायौँ, पाठशाला पनि बनायौँ। पाठशाला पहिला नेपाली पाठशालाहरू थिए। 1964मा यो आर्मी गभर्मेन्टले नेसनलाइज गरेपछि, स्कुल बन्द गरेपछि अलि दिन त हामीलाई दुःख भयो, तर अब हामीले कसरी हाम्रो मातृभाषालाई पढाउने भन्ने हामीलाई सोच आयो र हामीले मन्दिरमा पढाउन थाल्यौँ।
हाम्रो अतिथिजीहरूलाई अलिकति उहाँहरूको समयको पाबन्दीको कारण यो भिडियो झन्डै अझ पनि 4-5 मिनट छ, 4-5 मिनटमा धेरै अगाडि जान सकिन्छ। त्यो समयको पाबन्दीको कारण यो भिडियोलाई यहीँ रोक्दै बोली, भाषा, संस्कृति र कलाभन्दा पनि त्यो देश सम्बन्धित देशले दिएको जुन आइडेन्टिटी कार्ड छ, त्यसमा लेखिएको आधारमा उहाँहरूले नागरिकता माग्नु भएको छैन। नेपालमा आएर व्यवसाय गर्न र उहाँहरूका बच्चाहरूलाई पढाउनको लागि जुन एउटा चाहिँ नेपाल गभर्मेन्टले सम्बन्धित दूतावासमा, सम्बन्धित देशको दूतावासबाट चाहिँ बाँड्ने जुन एनआरएन कार्ड छ, त्यो कार्डको विषयमा यहाँहरू सम्बन्धित व्यक्तित्वहरूले अगाडि बोलिदिनु हुनेछ, यसमा पहल कदमी राखिदिनु हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
Thank you भविन्द्रजी। साँच्चीकै भाषा संस्कृति भनेको भूगोल हुँदैन भन्ने कुरो यहाँले देखाएर जानुभयो। तपाईँको पुरै भिडियो हामीले यहाँ प्ले गर्न नसकेकोमा क्षमा चाहन्छौँ, किनभने हाम्रो टाइमको कन्स्ट्रेन्ट पनि छ। र बेसिकली मैले यहाँ दुईजना हाम्रो की स्पिकरहरू पनि हुनुहुन्छ, की पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले के आग्रह गर्न चाहेँ भने मैले बुझेको पिएनओको दुईवटा इस्यु भनेको एउटा नेपालीको पहिचान हो। उहाँ अघि डकुमेन्टमा देखिसक्यौँ हामीले, यहाँहरू गुर्खाज भनेर आइडेन्टिफाई गरेको छ विदेशले पनि। र अर्को कुरो के हो भने नेपाली थाइल्यान्डमा बसेका अथवा म्यानमार, मलेसिया अथवा फिजीमा बसेका नेपालीहरूले आफ्नो बच्चालाई नेपालमा नेपाली संस्कृति पढ्नको निम्ति नेपालमा पनि पढाएर यहाँको संस्कृति बुझोस् भनेर पठाउनको निम्ति त्यो भिसाको, विद्यार्थी भिसाको प्रावधान पनि छैन भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि यतातिर पनि यहाँहरूले सोचिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै ढिला नगरिकन म यहाँनिर गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोलाई छोटो कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। Thank you.
आदरणीय मित्रहरू, वास्तवमा गैर आवासीय नेपाली अभियान सुरु भएदेखि नै नेपालीलाई नेपालसँग कसरी मनबाट जोडिएको नेपालीलाई कागजबाट पनि कसरी जोडिने भन्ने कुरामा हामी सधैँ बहस गर्दै गयौँ। मैले भन्न गरेको हुन्छु कि म्याक्सिमम एउटा पासपोर्ट छपाउनको लागि $50 देखि $100 जति खर्च हुन्छ होला। त्यो पनि टेन्डर सेन्डर यताउति गऱ्यो भनेदेखि त्योभन्दा कमै लगत होला। तर त्यो एउटा पासपोर्ट दिइसके पछाडि विश्वभरि रहेका नेपालीहरूलाई आफ्नो देशप्रतिको जिम्मेवारी लाखौँ गुणा बढाउँछ र त्यो पासपोर्टको सम्मान, इज्जत, त्यो पासपोर्टको जिम्मेवारी बोध गरेर नेपालीहरू विदेशमा जहाँ बसे पनि गर्दै आएको छ, त्योभन्दा अझै जाँगरका साथ, उत्साहका साथ, सम्मानका साथ नेपालको समृद्धिको बाटोमा लाग्नेछ। नेपालको लागि केही गरौँ, नेपाल नै मेरो देश हो भन्ने भावना अझै बढाउनेछ भनेर यो कुरा वर्षौँ वर्षदेखि चल्दै आउँदा पनि नेपालीहरूमा धेरै कुराहरू कस्तो हुँदो रहेछ भने भन्ने बेलामा चाहिँ ए एकदमै राम्रो छ, यो पोडियमबाट बोल्नु पर्यो भनेदेखि सायद आजसम्म मलाई लाग्छ 2003 देखि अहिलेसम्म एकजनाको मुखबाट पनि यो कुरा अलिकता अप्ठ्यारो छ, टेक्निकल समस्या छ, यो गर्दाखेरि नेपाललाई घाटा छ, कसैले भनेको छैन। सबले एकदमै दिनुपर्ने कुरा हो, यो किन ढिलो भइरहेछ, म भएको भए म यसो गर्थेँ, म भएको भए यसो गर्थेँ। जब उहाँ आफै आउनुहुन्छ त्यो पोजिसनमा अनि मात्रै कारणहरू चाहिँ खोज्न थाल्नुहुन्छ। मलाई विश्वास छ नेपाली गैर आवासीय नेपाली मित्रहरूले हिम्मत हार्नु भएको छैन, जोस उत्साह कुनै किसिमबाट कम भएको छैन। यो हाम्रो अधिकार हो, यो हाम्रो देशप्रतिको जिम्मेवारी हो। हामी आज न भोलि पाउँछौँ नै भन्ने हामीलाई विश्वास भएको हुनाले हामी देशको समृद्धिको बाटोमा को सहभागिताको रूपमा अगाडि बढ्ने नै छौँ। जहाँसम्म टेक्निकल कुराहरू छ, हाम्रो हेमराजीले पनि धेरै डिटेलमा बताउनु भएको छ। धेरै किसिमका गैर आवासीय नेपाली मित्रहरूको समस्या छन्। आज Thailand, Burma, Fiji, even Bhutan शरणार्थीहरूका पनि कुराहरू आइरहेका छन्। म एउटै कुरा के भन्न चाहन्छु भने यहाँ प्राय सबै मित्रहरू धेरै देशमा बसेर व्यवसाय गरेर बसिराख्नु भएको छ, त्यहाँका जीवनबारेमा थाहा छ। कुनै पनि देशमा, इभेन मनाको जस्तो देशमा जहाँ कति 50,000 पनि त्यहाँको पपुलेसन छैन, लक्जमबर्ग जस्तो, साइप्रस जस्तो देशमा त्यहाँ पनि नागरिकता लिन विदेशीहरूलाई त्यति अप्ठ्यारो छैन जति अप्ठ्यारो नेपालीलाई नै नेपालमा नागरिकता लिन अप्ठ्यारो छ। यो कुरालाई नेपालका राजनीतिज्ञहरूभन्दा पनि मलाई लाग्छ नेपालका ब्युरोक्रेसीका साथीहरूले बुझिदिनु भयो भने यो काम छिटो हुन्छ, छरितो हुन्छ र राम्रो हुन्छ। यो देशकै लागि नै हो भन्ने भावना चाहिँ तपाईँहरूले बुझिदिनु भयो भने सबभन्दा राम्रो। हाम्रो महेशजीले अघि भन्नुभयो कि मानिसले $100 लगाउँछ, $300 चाहिँ डिभिडेन्ड लिएर जान्छन्। गैर आवासीय नेपालीहरूले $300 लगाउँछ, 3 रुपियाँ पनि लिएर जाँदैनन्। त्यसकारण यो गैर आवासीय नेपाली मित्रहरूले आफ्नो लागि मात्रै भनेको होइन, यो देशसँग आफू जोडिन कति लाज लाग्छ। म मित्रहरूलाई सम्झिन्छु, आफ्नै एम्बेसीमा गएर जुन एम्बेसडरसँग नेपालको बारेमा, नेपालीको बारेमा, नेपाली कला संस्कृतिको बारेमा कुरा गरिरहन्छौँ, अनि एम्बेसडर कहाँ गएर फर्म भरेर हजुर नेपाल जानुपर्ने छ, यसो भिजा पाइन्छ कि भनेर भन्नु पर्दाखेरि कति लाज लाग्छ। आफ्नो छोराछोरीहरूलाई के भन्ने? यहाँ आएर चाहिँ 1 महिना 2 महिनाभन्दा बढी भयो भने इमिग्रेसनमा गएर विदेशी सरह आफूलाई बढाउनुपर्छ। त्योहरू झन्झटबाट हटाइदिनको लागि तिमीहरू नेपाली हौ भनेर नेपाल सरकारले उल्टो घचघच्याइदिनु पर्ने बेलामा गैर आवासीय नेपाली मित्रहरूले घचघच्याउने काम गरेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, छिटै यो कुरा पूर्ण रूपमा सहज तरिकाले आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै जिल्लामा, आफ्नै गाउँमा बसेर यो नागरिकता पाइनेछ। तपाईँहरू ढुक्क हुनुहोस्, अलिअलि अप्ठ्यारो हुन्छ। यो देशको मैले सधैँ भनी गरिरहेको छु, जबसम्म देशमा गरिबी, जबसम्म देशमा बेरोजगारी, जबसम्म देशमा अशिक्षा रहन्छ तबसम्म यी समस्याहरू भइरहन्छन्। यी समस्याहरूलाई दूर गर्नमा तपाईहरूले नागरिकता पाए पनि नपाए पनि हामी चाहिँ यो दूर गर्छौँ भनेर चाहिँ यो अभियानमा लाग्नुहोस्। नागरिकता तपाईँहरूलाई घर घरमा ल्याएर दिन्छ। धन्यवाद।
Thank you, thank you संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू। त्यसैले हामी यो बिल्डिङ the trust भनेर यसको थिम राखेका छौँ। नेपालमा हुने ब्युरोक्राटहरूले, नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई पनि विश्वास गरोस् र गैर आवासीय नेपालीहरूले पनि अघिल्लो सेसनमा चलेको कुरो चलेको थियो, होइन तपाईँहरू त अलिकति यहाँबाट आफ्नो रिप्याट्रिएसन गर्न पाइँदैन कि अथवा हाम्रो पोलिसीलाई विश्वास नगरेर लगानी नगरेको हो कि भन्ने कुरो आएको थियो। त्यो ट्रस्ट पनि गैर आवासीय नेपालीहरूले पनि यहाँ भएको इन्टरप्रेनरसिप अथवा यहाँ भएको इन्टरप्रेनरहरू र यहाँ भएको सरकारप्रति विभिन्न कुरामा ट्रस्ट गरून्, विभिन्न कुरामा विश्वास गरून् भनेर बिल्डिङ the trust भनेर हामीले यो थिम, यसको यो के अरे ग्लोबल कन्क्लेभको थिम राखेका हौँ। यसका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर उपेन्द्र महतोलाई। र यसपछि म आफ्ना मन्तव्य राखिदिनु हुन नेकपा माओवादी केन्द्रका नेताज्यू, संविधान सभा सदस्य श्रद्धेय खिमलाल देवकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
उद्घोषकजीलाई धन्यवाद छ। यस सेसनका अध्यक्षज्यू, डायसमा उपस्थित हुनुभएका र फ्लोरमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मैले उठान चाहिँ अघिल्लो पहिलो सेसनमै गरिसकेका थिएँ, त्यसो भएको हुनाले मेरो धेरै कुरा छैन। आदरणीय राधेश्याम अधिकारी अहिले हुनुहुन्छ, उहाँले थप कुरा, मेरो कुरालाई थप गर्ने गरी उहाँले नै राख्नुहुनेछ। त्यसो भएको हुनाले मैले धेरै समय पनि म यहाँ लिन्न। मलाई तपाईँहरूसँग लामो सङ्गत र आज बिहानदेखि अहिलेको भिडियो हेर्ने बेलासम्म आउँदाखेरि तपाईँहरूको कुरा सुनिरहँदा र त्यो भिडियोले बोलेको कुरा हेरिरहँदाखेरि विषय यति संवेदनशील छ, विषयको अर्जेन्सी यति यति हदसम्म छ, तर हामी कहाँ विषयलाई चाहिँ पोलिटिसाइज गरिन्छ र यो नागरिकता विधेयक पास हुनुपर्छ भन्नेहरू चाहिँ राष्ट्रघाती, यो पास हुन हुँदैन, राष्ट्रपतिजीले प्रमाणीकरण नगरेको ठिक छ भन्ने चाहिँ राष्ट्रवादी कित्तामा न्यारेटिभ चाहिँ यसरी विकास गरिएको छ। सबभन्दा सबभन्दा दुःख लाग्ने कुरा चाहिँ यो तथ्यमा टेकेर बहस गर्न सकिन्छ, विवाद गर्न सकिन्छ, पक्ष विपक्षमा पनि हुन सकिन्छ, तर तथ्यमा होइन पर्सेप्सनमा विभाजित हुने कुरा र बहस गर्ने कुरा र विभाजित हुने कुरा चाहिँ त्यसले अँध्यारोमा लगेर चाहिँ अँध्यारो भड्खालोमा जाग्ने बाहेक अरू केही उपलब्धि हासिल गर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले तथ्यमा टेकेर तथ्यमा प्रवेश गरेर बहस गर्ने कुरा राम्रो हुन्थ्यो। जुन कुरा मान्य गृहमन्त्रीजीले अगाडि राख्नु भएको थियो, वास्तवमा मलाई एउटा सानो सम्झना पनि आयो। संविधान निर्माण गर्ने बेलामा बहस उठेकै थियो नागरिकताको विषयवस्तु, दुईवटा कुरा उठेकै थियो। एउटा चाहिँ यो रेसिप्रोसिटी गर्ने कुरा, 7 वर्षको प्रावधान, फेरि संयोगले राजेश्याम दाई हामीहरू नै छौँ, एउटा नागरिकताको बारेमा गरेको अध्ययन हेर्दाखेरि कसैले 7 वर्ष, कसैले 3 वर्ष, कसैले दिँदै नदिने, कसैले केही पनि नराख्ने, यस्ता थुप्रै कुराहरू गरेको सन्दर्भमा हामीले शीर्ष नेताहरूलाई भनिसकेपछि ए त्यसो भए त 7 वर्ष राख्नुपर्ने रहेछ क्या हो भन्ने बहस बेसरी चल्या हो। तर त्यति बेला चाहिँ होइन, अब यो विषयमा अहिले हामी निर्णय गर्न सक्दैनौँ भनेर ड्रप गरेको विषय, संविधान बनाउने बेलामा ड्रप भएको विषयवस्तु अहिले चाहिँ संविधान अनुकूल ऐन बनाउने सन्दर्भमा त्यो विषय चाहिँ जस्केलाबाट छिर्ने गरेका छ। र नागरिकताको विषयवस्तु मैले बिहान पनि भने 72 साल असोज 4 गतेदेखि तपाईहरूले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र पाउने हक राख्नु भएको थियो। त्यो मितिदेखि आजका मितिसम्म तपाईहरूले नपाए बापत कति क्षति भयो भन्ने कुराको क्षतिपूर्ति मागेर मुद्दा हाल्नुभयो भने सायद त्यो क्षतिपूर्ति राज्यले तिर्न सक्न लायक हुँदैन जस्तो लाग्छ मलाई। संविधानले क्रिएट गरेको अधिकार थियो त्यो भने एउटा यो विषय मलाई खालि चाहिँ स्मरणका निम्ति मात्रै म राख्न चाहन्छु।
दोस्रो विषयवस्तु चाहिँ यो नागरिकताको इस्युमा बिहान गृहमन्त्रीजीले भनेकै कुरालाई जम्मा जम्मी जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने कुरा र एनआरएन नागरिकता दिने कुरा दुईटा कुराको इन्ट्रोड्युस गरेर विधेयक आएको। 75 सालको विधेयक, 78 सालको अध्यादेश, अहिले 79 सालको विधेयक पनि त्यही मात्रै थियो। तर त्यो 7 वर्ष त्यहाँ घुस्यो, जबकि संशोधनको सिद्धान्तले पनि त्यो दफा खुलेको छैन भने त्यसमा संशोधन हाल्न पाइँदैन भन्ने हो। राम्रो पार्लियामेन्ट्री प्र्याक्टिस गरिदिएको भए यो दफा त खुलेकै छैन, यो दफामा यो 7 वर्ष भन्ने संशोधन इन्ट्रोड्युस नै हुँदैन भनेर भन्नुपर्ने थियो। तर पार्लियामेन्ट्री प्र्याक्टिस पनि हाम्रो त्यस्तै छ, दफा खुले पनि नखुले पनि संशोधन आयो भनेपछि दर्ता भयो भनेर गयो। अनि अहिले चाहिँ इस्यु चाहिँ डाइल्युट भयो, नन इस्यु हाइलाइटेड भएर 7 वर्ष बनाउनु पर्छ कि एक हातमा सिन्दुर एक हातमा नागरिकता गर्नुपर्छ भन्ने बहस चाहिँ जुन चाहिँ नन इस्यु अहिलेको सन्दर्भमा भनेपछि यसरी चाहिँ यो हाइलाइट भएको छ भन्ने मलाई लाग्छ। अब यो विषयलाई चाहिँ नागरिकताको विषयवस्तु अघि अध्यक्षजीसँग कुरा गरेको थिएँ मैले, यो इस्यु आजको आजै टुङ्गिने पनि होइन। तर कुरा के हो भने लामो समयदेखिको निरन्तरको प्रयत्नले एनआरएन नागरिकता संविधानमा इन्ट्रोड्युस भएको छ। त्यसलाई लिनका निम्ति अब क्षतिपूर्ति मागेर या क्षतिपूर्ति नमागिकन लिनका निम्ति तपाईहरुलाई कसैले रोक्न सक्दैन। यो सधैँभरिका निम्ति नागरिकता विधेयक प्रमाणीकरण भएन भनेर रुनुपर्ने अवस्था म देख्दिनँ। तर कुरा के हो भने तिनवटा हिसाबले, एउटा संविधानले नै तपाईहरुको कुरा आउँछ, राजनीतिक अधिकार बिनाको नागरिकता पनि के काम भन्ने पनि तर्क आउँछ। अहिले नागरिकता राजनीतिक अधिकार सहितको नागरिकता हामीलाई चाहियो भन्ने कुरा आउँछ। फेरि हाम्रा बीचमा छलफल हुँदाखेरि राजनीतिक अधिकार बाहेकको नागरिकता पाउन त भनेर कम्प्रोमाइज गरे पनि हो। फेरि यो कुरा पनि हामी साँची नै छौँ। हामी यहाँ आएर चुनाव उठ्ने होइन, हामी सत्तामा जाने होइन, हामीलाई चाहिँ कमसेकम आर्थिक सामाजिक सांस्कृतिक अधिकारको त चाहियो नि भन्ने हुनाले ल हुन्छ भनेर चाहिँ इन्ट्रोड्युस भएको हो। त्यसले पुगेन भने संविधान संशोधन गर्न सकिन्छ नि त। संविधान पनि ढुङ्गामा लेखेको अक्षर त होइन। यदि त्यो कुरा पुष्टि भयो भने संविधान संशोधन गर्न सकिन्छ। एउटा कोण, एउटा बहस चाहिँ संविधान संशोधनको माग गर्ने बहस, त्यो पनि बहस गर्न सकिन्छ। एउटा मेरो यो आग्रह। दोस्रो, संविधानले भनिसकेको विषयवस्तुलाई कार्यान्वयन गर्ने कुरा, त्यसका निम्ति ऐन बनाउने कुरा दोस्रो विकल्प त्यो हो। तेस्रो विकल्प भनेको अहिले भइरहेकै ऐन कानुनबाट पनि कार्यान्वयन गर्ने कुरा, प्रशासनिक तहबाट कार्यान्वयन गर्ने कुराका निम्ति त ऐन प्रमाणीकरण हुनु पनि परेन, फटाफट कार्यान्वयन गरिदिए हुने भयो। यी तिनवटा क्याटेगोरीमा बाँडेर फटाफट कार्यान्वयन हुन सक्ने जसलाई ऐन बनाउनु पर्दैन त्यसलाई लिने, दोस्रो ऐन बनाउनु पर्ने कुरा हो भने ऐनको प्रक्रियामा जाने, तेस्रो संविधानै संशोधन गर्ने प्रक्रिया हो भने त्यसका निम्ति पनि माहौल बनाउने। यो तरिकाबाट तपाईहरुले अगाडि बढ्नुभयो भने ठिक हुन्छ होला भन्ने मलाई लाग्छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ अब यो एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्छ, विदेश गएर नेताहरू आएपछि तपाईहरुको एउटा क्षमता नै भन्नुपर्छ। यस्तो छ भनिसकेपछि नेताहरू तुरुन्तै कन्भिन्स भइहाल्नुहुन्छ र तुरुन्तै फर्केर आएर, म लामो समय संसदीय दलको सचिव भएर बसेको थिएँ, नेताजी विदेश गएर आउनुभयो र तपाईँहरूसँग भेट्नुभयो भने तुरुन्त फर्केर आएर पहिलो मेरो टेबलमा आएर ल ल यो नागरिकता विधेयक संशोधन हालिहाल्नुहोस् त, तपाईँले लेखिहाल्नुहोस् त, तपाईँले लेखिहाल्नुहोस्, तपाईँले लेख्नुहुन्न भने म अर्कोलाई लेखाउँछु पनि भन्नुभएको थियो। यति महाभारत रहेछ, दुई दुईचोटि संसदले पास भएको नागरिकता विधेयक त प्रमाणीकरण हुने यति गाह्रो रहेछ, तर नेताहरू कन्भिन्स चाहिँ यसरी हुनुभएको छ। तर अहिले तपाईँहरूले भनिसक्नुभयो, मैले त्यसलाई जोड्दिनँ सेन्सिटिभिटीको कुरा। अब तेस्रो अन्तिम कुरा, म धेरै यसमा नगइकन म अन्तिम कुरा के भन्न चाहन्छु भने कमसेकम संयोगले राधेश्याम दाई र म दुवैजना यो अन्तरिम संसदकै बेलादेखि निरन्तर यो एनआरएनलाई इन्ट्रोड्युस गर्ने कुरा, पहिला ऐनमा ल्याउने कुरा, त्यसपछि संविधानमा ल्याउने कुरा, त्यसपछि तपाईँहरूसँगको लामो सङ्गतका कारणले हामी कन्भिन्स भएको भन्नुपर्छ। हामी आफै पनि जाने विषय होइन, तपाईँहरूसँगको लामो सङ्गतका कारणले हामी पनि कन्भिन्स भएपछि र नेताहरूलाई पनि कन्भिन्स गर्न सकेपछि संविधानमा त्यति कुरा इन्ट्रोड्युस भएको कुरा थियो। त्यसो भएको हुनाले त्यो विषयवस्तुलाई तपाईँहरूलाई अघि हाम्रो संस्थापक अध्यक्षजीले भने जस्तै तपाईँहरूले लगिरह मुन्ना भाइ भन्छ नि, नछोड्नु होला, छोड्न हुँदैन, निरन्तर हुने भएपछि कुनै न कुनै ढिलो चाँडो ती चिज आइहाल्छ भन्ने कुरा हो। अब अन्तिममा चाहिँ यो सिटिजनसिपको कुरा चाहिँ कस्तो रहेछ भने दुनियाँका सिटिजनसिपका दुईटा सिद्धान्त, एउटा जन्मका आधारमा नागरिकता दिने, अर्को वंशका आधारमा नागरिकता दिने। दुईटा सिद्धान्तमध्ये एउटा सिद्धान्तमा मुलुक अडिन्छन्, अडिएपछि अनि यस्ता विवादहरू पनि हुँदैनन्। हाम्रो चाहिँ सिद्धान्तले दिँदैन भनेपछि चुप लागेर बस्ने कुरा हुन्थ्यो। तर हाम्रो दुर्भाग्य के भइदियो भने कहिले दुर्भाग्य कहिले सौभाग्य, कहिले हामीले जन्मका आधारमा नागरिकता दिने भन्यौँ, कहिले वंशका आधारमा दिने भन्यौँ, कहिले जन्मका आधारमा पनि वंशका आधारमा पनि दिने भन्यौँ। हाम्रो चाहिँ राज्यको स्ट्यान्ड सिटिजनसिपका बारेमा स्ट्यान्ड के हो भन्ने कुरा चाहिँ भएन। नभएका कारणले गर्दाखेरि हामी यहाँ फसिरहेका छौँ र सँगसँगै यसलाई चाहिँ पोलिटिसाइज, पोलिटिक्स गर्ने एउटा राम्रो एजेन्डा बनाउने गरिरहेको छ र राष्ट्रियताको इस्युसँग नागरिकतालाई जोड्ने बडा चिप इस्यु पनि यो बन्ने गरिरहेको छ। त्यसकारण त्यसका बारेमा पनि हाम्रो स्ट्यान्ड के हो भन्ने कुरा क्लियर हुनुपर्छ होला भन्ने लाग्छ मलाई। कहिलेकाहीँ श्रीलङ्कामा हामी एकचोटि श्रीलङ्का जान खोजेको, डिप्लोमेटिक पासपोर्ट चाहिँ हामी अफिसियल काममा प्रयोग गर्ने, जेनरल पासपोर्ट चाहिँ जेनरल काममा प्रयोग गर्ने। श्रीलङ्कामा गएको, श्रीलङ्का एम्बेसीमा गएको त उनीहरूले त छक्क परे, यो बाबा हामी कहाँ त दुईवटा पासपोर्ट लिने कुरा त इलिगल मानिन्छ, तपाईँहरूकोमा दुईवटा पासपोर्ट लिनु मिल्छ भन्ने भने जस्तै यस्तो चिज पनि हुँदो रहेछ भन्ने मलाई लाग्छ। र अन्तमा मलाई लाग्या कुरा चाहिँ के हो भने यो सिटिजनसिपको इस्युलाई अहिले परम्परागत रूपमा, ऐतिहासिक रूपमा सिटिजनसिप राज्यको अधिकार थियो। राज्यले कसलाई नागरिकता दिने कसलाई नदिने भन्ने कुरा चाहिँ राज्यको आफ्नो स्वविवेकको कुरा हुन्थ्यो। तर पछिल्लो चरणमा अन्तर्राष्ट्रिय सिद्धान्तहरू यसरी बदलिए, राज्यविहीन बनाउन पाउनुहुन्न भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्तहरूले भन्न थाले। Universal Declaration of Human Rights 1948 को आर्टिकल 15 ले त कसैलाई पनि राज्यविहीन बनाउन पाइने छैन भन्ने कुरा भनिदियो। त्यसको त नेपाल त सुरुदेखिकै चाहिँ ओरिजिनल पार्टी हो। त्यसो भएको हुनाले राज्यविहीन बनाउन पाइँदैन। त्यसकारण सिटिजनसिपको कन्सेप्टमै पनि यसरी चाहिँ डेभलप भएर आएको अवस्था छ। त्यो कुरा छोडेर नेपालमा जन्मिएका, नेपालमा पुर्खा भएका, हुन त हाम्रो संविधानले बाबु वा आमा नेपाली भएमा भन्यो, पुर्खा नेपाली थिए भनेका आधारमा हाम्रो संविधानले दिएन। हो, त्यो चाहिँ संवैधानिक हिसाबले पनि रोकिदिएको कुरा भयो। संविधानले दिएको कुरा कति, संविधानै संशोधन गर्ने कति र संविधान र ऐन चाहिँ संशोधन नगरिकन पनि कार्यान्वयन गर्न सकिने कति भन्ने तिनवटा भागमा फेरि पनि क्याटेगोराइज गरेर यति चिज हामी लिइहालौँ, यति चिज ऐनका निम्ति कुरौँ, यति चिज चाहिँ संविधान संशोधनको निम्ति माहौल बनाऊँ भनेर तपाईँहरू लाग्नुभयो भने मेरो विचारमा तपाईँहरूको यो यात्रा पुरा हुनेछ। मैले धेरै कुरा नभनिकन यति नै कुरा राखेर यहाँहरूको यो यात्रामा मेरो र मेरो पार्टीको ऐक्यबद्धता रहने कुरा पुनः प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद खिमलाल देवकोटाज्यू। मलाई लाग्छ नेपालको संविधान 2072 बन्ने ताका गैर आवासीय नेपालीहरूको हकको लागि पैरवी गर्नेहरूमध्ये अग्रपङ्क्तिमा रहेर पैरवी गर्ने दुईजना यहाँ हाम्रो कानुन व्यवसायीहरू नै हुनुहुन्छ। यहाँहरू राधेश्याम दाई र खिमलाल दाई, यहाँहरूलाई पुनः हामी धन्यवाद दिन चाहन्छौँ। यसमा मैले अलिकति एउटा प्रसङ्ग जोड्न चाहेँ। म योभन्दा अगाडि जुनमा पनि आएर हामीले नागरिकता सम्बन्धी एउटा सेसन गरेका थियौँ र त्यसपछि संसदको दुवै सदनले यो एकचोटि पारित गरेर गयो र फेरि फिर्ता भएर फेरि पारित गरेर गयो र अनि त्यसपछि यो पारित हुने बेलामा हाम्रा अध्यक्षदेखि लिएर हामी सबैजनाको एउटा एग्रेसिभ यो सोसल मिडियामा क्याम्पेन पनि आयो, ल हामीले पारित भयो, पारित भयो, पारित भयो, हामीले अब नागरिकता पाउने भयौँ, गैर आवासीय नागरिकता पाउने भयौँ भन्यौँ। र त्यसपछि म अहिले यहाँ आउने बेलामा मेरो ठुलो छोरी कानुनको विद्यार्थी हो र उसले मलाई सोधी, बाबा तपाईँ गैर आवासीय नेपाली नागरिकता लिन जान लागेको हो नेपाल भनेर, र म नाजवाफ भएँ। र यसमा वास्तवमा अहिले हुन त यहाँ इन्करेजिङ कुराहरू गरेर जानुभयो, धन्यवाद श्रद्धेय खिमलाल देवकोटाज्यू र श्रद्धेय डाक्टर उपेन्द्र महतोलाई, उपेन्द्र महतोज्यूलाई। तर यति धेरै परिश्रम हुँदाहुँदै हुन त अब डाक्टर उपेन्द्र महतोले गरेको परिश्रम त हामीले देखेनौँ पनि र हामीले अब त्यति त्यो अवस्थामा पुगेका पनि छैनौँ, उहाँलाई जति त हामीले पनि देखेनौँ। तर कुरो के हो भने उहाँदेखि त्यहाँदेखि 2003 देखि आएर अहिलेसम्म यत्रो गर्दाखेरि अहिले टुङ्गोमा पुगिसकेको कुरो फेरि तल झर्दाखेरि पक्कै पनि गैर आवासीय नेपालीहरूको चित्त दुखेको छ र यसमा म सबै पक्षको ध्यान आकर्षण पनि गर्न चाहन्छु र हामी नेपाललाई माया गर्ने गैर आवासीय नेपाली हौँ, यसमा सबैजनाले सोचिदिनु हुन म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र अब म ढिला नगरिकन संविधान सभाका सदस्य श्रद्धेय राधेश्याम अधिकारीज्यूलाई केही कुराहरू राखिदिनु हुन र आफ्ना मन्तव्यहरू राखेर गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धेय राधेश्याम अधिकारीज्यू।
यस कार्यक्रमका आदरणीय सभापति कुलजी, एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोजी, मेरा मित्र संविधान सभाका सदस्य खेमनाथ देवकोटा लगायत ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू र तल बस्नुभएका एनआरएनका सम्पूर्ण प्रतिनिधि मित्रहरू, यो म सोझै विषयमा किन प्रवेश गर्न चाहन्छु भने योभन्दा पछि अर्को सेसन छ। हाम्रो सचिवजीहरू आइसक्नु भएको छ, म देखिरहेको छु। वैदेशिक रोजगार सम्बन्धी अर्को सेसन पनि छ। त्यस कारणले म ढिलो नगरिकन म चाहिँ दुई चारवटा कुराहरू फटाफट राखेर जान्छु। केही कुराहरू मैले सुने, केही कुराहरू नसुनेको छ यहीँ बस्दाखेरि पनि। किन भन्नुहुन्छ भने यतापट्टि बस्नेले सुन्नलाई गाह्रो रहेछ, यता बस्दाखेरि बरु राम्रोसँग सुनिन्छ, यता बस्दाखेरि अलि अप्ठ्यारो मैले महसुस गरेँ। सबभन्दा पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि नागरिकताकै कुरा गरौँ। यो नागरिकता भनेको यो पार्टीको कुरा हुनु हुँदैन। नागरिकताको विषयवस्तु राज्यको कुरा हुनुपर्छ। यो हामी प्रष्ट हुनुपर्छ। यो राज्यले दिने कुरा हो। संविधानमा जम्मा दुईटा कुरा चाहिँ नागरिकसँग सम्बन्धित छ, एउटा मौलिक हक, एउटा नागरिकता, प्रत्यक्ष रूपमा सम्बन्ध राख्छ। होइन भने अरू सबै त शासन सञ्चालनका कुराहरू, विधि प्रक्रियाहरू छन्। त्यस कारणले गर्दाखेरि नागरिकतालाई हामीले कति महत्त्व दिएका छौँ भन्नुहुन्छ भने संविधानको मौलिक हकभन्दा नि अगाडिपट्टि राखेका छौँ। त भनेपछि त्यस्तो नागरिकताको विषयवस्तुलाई हामीले पार्टीगत विषयवस्तु नबनाऊ भन्ने मेरो आग्रह छ। सबभन्दा पहिलो कुरा चाहिँ यति मात्रै भनेर म टुङ्ग्याउन चाहन्छु। दोस्रो कुरा अहिले जे हामीले हासिल गरेका छौँ, यो विशेष गरेर एनआरएनको सम्बन्धमा, नागरिकताको सम्बन्धमा, यो सानो दुःखले पाएको होइन, धेरै परिश्रमबाट चाहिँ यो चाहिँ आएको छ। र यति बेलामा मैले यहाँ हुनुपर्ने मान्छे र आज हुनु नसकेको, चुनावको कारणले हुनु नसकेको मान्छे सुभाष चन्द्र नेमाङलाई सम्झिरहेको छु। उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँको बिहाइन्ड the scene कहिले प्रत्यक्ष रूपमा कहिले अप्रत्यक्ष रूपमा उहाँले काफी यो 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 कुराहरू एनआरएनको चाहिँ यो सबै कुरालाई नागरिकता बनाउनको निम्ति धेरै परिश्रम गर्नुभएको छ। यो दोस्रो कुरा। तेस्रो कुरा, त्यो बेलामा पनि विवाद थियो, विशेष गरेर ब्रिटिस गोर्खाहरूको, जो चाहिँ के छ भन्दाखेरि बेलायतमा हामी सन्धि अन्तर्गत गएका हौँ, हामीले चाहिँ के छ भने एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारासहित आउनुभएको थियो। त्यसलाई मैले अनुपयुक्त मान्दिनँ, तर संविधान सभाको बनोट र त्यसको चाहिँ रूढिवादी विचारले तपाईँको के छ भने राजनीतिक अधिकार समेत राखेर दिन सकिने त्यो बेलामा अवस्था थिएन। त्यो वस्तुगत कुरालाई चाहिँ इन्कार गर्दाखेरि यो के पनि आउने थिएन। त्यस कारणले गर्दाखेरि हामीहरूले नै भन्यौँ अहिलेको परिस्थितिमा योभन्दा अगाडि जान सकिँदैन, राजनीतिक अधिकार बाहेक अरू सबै किसिमको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार हुन्छ। त्यो मान्नुहुन्छ भनेदेखि संविधान सभाले पास गर्छ, त्यो मान्नुहुन्न भनेदेखि अहिले चाहिँ यो अड्किन्छ। यो मैले स्पष्टसँगले त्यो बेला भनेको थिएँ र चाहिँ यसै गरेर स्पष्ट रूपले चाहिँ आज पनि मैले तपाईँहरूसँग राखेको छु। अहिलेको डेन्जर चाहिँ के छ भन्नुहुन्छ भने शर्तमाथि शर्त राखेर ऐन पास हुँदैछ वा हुन गयो भने यो तपाईँको निम्ति हाम्रो निम्ति खतरा हुन्छ। त्यो भनेको संविधानकै संशोधन हो। संविधानले दिइसकेका अधिकारहरूमा पनि अङ्कुश लाग्ने किसिमबाट कुनै किसिमका कुराहरू भए भने त्यो हामीलाई आपत्ति हुनुपर्ने कुरा छ। त्यो कुरामा चाहिँ तपाईँहरूको ध्यान जानुपर्छ, हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
मैले यस विषयमा यी कुराहरूलाई संविधानै संशोधन हुने किसिमले राज्य व्यवस्था समितिको जुन चाहिँ एउटा चाहिँ ऊ पास भएको थियो, जस्तो उदाहरणको लागि म सानो भनिदिन्छु, यहाँ बस्ने नेपालीहरू आफ्ना नानीहरूलाई चाहिँ के छ भने केटाकेटीदेखि नै अङ्ग्रेजी बलियो बनाउनुपर्छ भनेर अङ्ग्रेजी स्कुलमा हाल्छन् र अमेरिकामा बस्ने नेपालीका सन्तानहरूलाई चाहिँ के छ भने तिनले नेपाली भाषा फरर बोलोस् भन्ने चाहन्छन्। यस्तो डबल स्ट्यान्डर्ड भएर काम चल्छ? यो कुरा मैले स्पष्ट गरेँ कि गरिनँ? हामी यहाँ बस्ने नेपालीहरू यो के अरे युरोपियन भाषा, अमेरिकन भाषा, इङ्ग्लिस भाषा, स्पेनिस भाषा, इटालियन भाषा सब चिज चाहियो भनेर भन्ठानेका छौँ। कोरिया जानु पऱ्यो भने कोरियन भाषा पढ्नुपर्ने भइरहेछ, जापान जानु पऱ्यो जापान भाषा पढ्नु परिरहेछ। तर विदेशमा बस्ने एनआरएनका सन्तानहरू चाहिँ के छ भन्दाखेरि नेपाली भाषा वा नेपालमा बोलिने कुनै मातृभाषामा राम्रो दखल नभइकन नदिने भन्ने खालको शर्त बन्देजसहित राखेर ल्याएपछि के हुन्छ? एक हातले दिने अर्को हातले खोस्ने जस्तो हुन्छ। यस्ता कुराहरू शर्त राखिराखिकन के छ भने संविधानले दिएका जुन अधिकार छन् त्यो अधिकारमा सङ्कुचन नहोस् भन्ने कुरामा हाम्रो विशेष चाहना रहनुपर्छ। अनि अर्को एउटा कुरा योभन्दा अगाडि अस्ति असारमै भएको जस्तो लाग्छ मलाई, एनआरएनको चाहिँ बैठकमा पनि मैले भनेको थिएँ, एनआरएनको यहाँ अफिसले एउटा सानो टोली टिम बनाओस् र ससाना तर व्यवहारिक कुराहरूमा चाहिँ ध्यान दियोस् भनेर मैले अनुरोध गरेको थिएँ। त्यो भनेको के भन्नुहुन्छ भने जस्तो भन्नुहोस् न, अब अचल सम्पत्ति हाम्रो अहिलेकै कानुनले पनि जसको नाममा छ त्यो नामबाट चाहिँ नामसारी भएर जान सक्ने किसिमले हामीले चाहिँ मुल्की ऐनमा नै व्यवस्था गरिदिएका छौँ। हामी जहाँ बसेका छौँ हामी जस्तो त्यसको संयोजकै मै थिएँ, त्यो कमिटीको खेमलालजीलाई थाहा छ, देवानी समितिको संयोजकै मै थिएँ। र त्यो कुरामा के छ भने चाहिँ आफ्नो हातमा डाडु पन्यु भएको कुरा जस्तो भयो नि त, म त यसमा पुरै लागिरहेको थिएँ। लागिरहेको हुनाले गर्दाखेरि अरूको हकमा छुट्टै, एनआरएनको हकमा चाहिँ यी कुरा पनि एनआरएन बाहेक भनेर लेखिदिएको थिएँ मैले। विदेशीको हकमा एनआरएन बाहेकका विदेशीको हकमा लागू हुने, हाम्रो एनआरएनको हकमा लागू नहुने गरिदिएको छ म ऐनै बनाउँदाखेरि पनि। तर के अहिले विदेशमा बस्ने एनआरएनहरूले सजिलोसँगले जग्गा नामसारी गर्न पाउँछन्? यहाँ आफ्नो पुर्खाका सम्पत्तिहरू सजिलोसँग पाउँछन्? जो विदेशी नागरिकता लिइसकेका छन् तिनले आउँदाखेरि कि नेपाली नागरिक भएर झुक्क्याएर लिन्छन्, के होइन भने तिनीहरू चाहिँ अप्ठ्यारा पर्छ। अब यो त भएन नि, जुन कुरा चाहिँ के छ भने सरक्क हुनुपर्ने कुराहरू छ त्यो भएन भनेपछि यी कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरा ब्युरोक्रेसीमा पनि लबिङ गर्नु पर्यो, पोलिटिसियन्सहरूसँग पनि लबिङ गर्नु पर्यो। यी ससाना कुराहरू अचल सम्पत्तिको सम्बन्धमा निकै नै कठिनाइ मैले देखिरहेको छु, यहाँ चाहिँ बेहोर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुहोस्। अनि बेचबिखन पनि सजिलोसँग गर्न पाउन्, तिनीहरूले सजिलोसँग गर्न पाउन्। त्यसो भएपछि के हुन्छ भने म जहिले मन लाग्यो उसले बेच्न पाउँछु भनेपछि त्यसले बेच्दै बेच्दैन, नेपाल आउन जानलाई चाहिँ सम्पत्ति झन् राख्छ। तर तपाईँले यदि बेचबिखन गर्नलाई चाहिँ के छ भने अङ्कुश गर्नुभयो भने यो अङ्कुश लगाइलागिकन के राख्नु, त्यो सम्पत्ति पनि बेचेर चाहिँ डलरमा हुन्डी मार्फत हुन्छ कि के मार्फत लैजाउँ भनेर भन्छ। यो यस किसिमको कुरा किन गर्ने? यही कुरा नहोस् भनेर हामी यो विधेयक संविधानमा ल्याइसक्यौँ, यही कुरालाई रिपिट गर्ने, यो कुरा गर्नु भएन भन्ने मलाई लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने आर्थिक अधिकार सबै दिने भने के? जे नेपालीले गर्न सक्छन् त्यही एनआरएनले गर्न पाउँछन् भनेपछि रेस्टुरेन्ट खोलुन् कि नेपालमा आएर सानो व्यवसाय गरून् कि ठुला व्यवसाय गरून् कि ठुल्ठुला व्यवसायको मात्रै कुरा गर्नु भएन। नेपाललाई सबै किसिमको चाहिँ हामीलाई एक्सपर्टिज चाहिएको छ। तर हेर्नुहोस्, मलाई अहिले दुःखका साथ भन्नु परिरहेछ, विश्वविद्यालय जस्तो ठाउँमा, हस्पिटल जस्तो ठाउँमा, तपाईँको के छ भने इन्जिनियरिङको ठाउँमा विदेशमा पढेका चाहिँ 101 नेपाली धुरन्धर भइसके इकोनोमिस्टहरू। अब ती मान्छेहरूलाई तपाईँले के भनिदिनुहुन्छ भन्दाखेरि यी मान्छेहरू नेपालको चाहिँ गैर आवासीय नेपाली नागरिकता मात्रै होइन, ग्रिन कार्ड मात्रै बोकेका छन् भने पनि तपाईँको के छ भने तिनलाई हामी बन्देजमाथि बन्देज लगाउँदैछौँ। ए युनिभर्सिटीमा प्रोफेसरहरू हामीलाई ब्रिटिस चाहिन्छ, अमेरिकन चाहिन्छ, अनि गैर आवासीय नेपाली नचाहिनु? ती राम्रोसँग पढाउँछन् भने ती नपढ्नु, तिनीलाई नबोलाउनु। तपाईँलाई म सानो एउटा उदाहरण दिएर भन्छु, मलाई समयको चाहिँ पाबन्दी थाहा छ। यहाँ यो गुजेश्वरी मुनिबाट टनेल खन्नु पर्यो, नेपाली चाहिँ ठेकदारलाई दिएको भाग्यो। अनि त्यसपछि चाहिँ पछिबाट चाहिँ एउटा चाइनिजले म गर्छु भनेर भन्न आयो, चाइनिज कम्पनीले। अब कसलाई जिम्मा लाउने भन्दाखेरि क्यानाडाको भ्यान्कुभरमा बस्ने नरेश कोइराला भन्ने हुनुहुन्थ्यो, मेरो जान पहिचान, मेरो दाजुको साथी। उहाँलाई मैले चाहिँ के छ भनेदेखि उहाँ त जियो यो भूगर्भ उसको इन्जिनियरिङको राम्रो मान्छे, अनि यो मान्छेले गर्न सक्छ कि सक्दैन भनेर विद्युत पौडेललाई म उहाँ कहाँ गएर सबै हेरेर उहाँले चाहिँ 5-7 दिन लगाएर चाहिँ हेरेर टुङ्गो लगाइदिनु भयो र यसले गर्न सक्छ भनेपछि त्यो टनेल खनेको 577 मिटरको। मैले भन्नु खोजेको के भन्नुहुन्छ भने हामीसँग 101 मान्छेहरू छन्, तर ती मान्छेहरूलाई कलेक्टिभ रूपमा नेपालको चाहिँ विकासमा ल्याउन सकियो भनेदेखि कति ठुलो कुरा हुन्छ। खालि फेरि पैसा ल्या पैसा ल्या भनेर आउँदैन नि, पैसा ल्याउने वातावरण चाहियो नि, पैसा ल्याएको सुरक्षा चाहियो नि, पैसा मान्छेले सजिलोसँग कमाएको हुँदैन नि। हो, यी सबै कुरालाई ध्यानमा राखेर हामीले एउटा आम नेपाली सरहको चाहिँ तिमीहरूलाई सबै कुरोको ट्रिटमेन्ट दिन्छौँ भन्न सक्यौँ भने पो फाइदा होला त। दिने भनेको छ अनि खैँचिया छ, दिने भनेको छ खैँचिया छ, यस किसिमको हुँदैन, यसरी गर्नु हुँदैन भन्ने चाहिँ यस कुरामा हाम्रो सधैँभरि चाहिँ के छ भन्नुहुन्छ भने मेरो तर्फबाट प्रतिबद्धता के व्यक्त गर्छु भन्नुहुन्छ भने यो कुरा म निरन्तर लागिरहन्छु। मैले कान्तिपुरमै लेख लेखेँ अस्ति मात्रै पनि एनआरएनको यही नागरिकताको विषयमा चाहिँ किन जरुरी छ भनेर चाहिँ लेख लेखेँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मैले तपाईँहरू समक्ष राखेँ। अब यहाँ अर्को एउटा कुरा चाहिँ के छ भने भोटिङ राइटको कुरा आएको छ। भोटिङ राइट चाहिँ के छ भने हाम्रो जो नेपाली नै हुनुहुन्छ, काम गरेर विदेशमा बसिरहनु भएको छ, भोटिङ राइटको कुराहरू हुन्छ। भोटिङ राइटको कुराहरू मलाई आपत्ति छैन, त्यहाँ बाकस त थाप्ने होइन होला, गर्ने त अनलाइनबाट होला, अनलाइनबाट चाहिँ गर्ने सोच राख्नु भयो होला तपाईँहरूले। तर मलाई के लाग्दछ भने हेर्नुहोस्, यो नेपालमा मेरै पार्टी नेपाली काङ्ग्रेस, मेरै पार्टीको म निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत मै थिएँ। मैले मेसिनबाट चाहिँ भोट सिद्ध्याउन छिटो हुन्छ भन्दाखेरि मानेन। अनि तपाईँ चाहिँ के छ भने ओमानमा बस्ने, कतारमा बस्ने, मलेसियामा बस्ने मान्छेहरूले त्यहाँबाट चाहिँ अनलाइन भोटिङ गर्न दिन्छन्? अहिलेको पुस्ताले त कम्तीमा दिन्न, हेर्नुहोस्। त्यस कारणले यो भएको कुरा त मैले तपाईँलाई सोझो सोझो कुरा भने भनेदेखि नाच्नुहोस् न, तर भएको कुरा त यो हो कि यो चाहिँ बुझ्नुहोस्। यसरी मैले तपाईँलाई भने। त्यस कारणले गर्दाखेरि यो आउँछ यो दिन प्रश्न तपाईँहरूलाई फेरि यसो भने मैले डिस्करेज गरे होइन, प्रश्न उठाइराख्नुहोस्, भोटिङ अधिकार हामीलाई चाहिन्छ भनिराख्नुहोस्, हामी सुनिरहन्छौँ, हामी जस्तो मान्छेले त्यसतर्फ चाहिँ उन्मुख पनि हुन्छौँ, तर त्यो दिन आउन केही समय लाग्छ। 2003मा जुन बेलामा चाहिँ एनआरएनको चाहिँ के छ भन्दाखेरि चाहिँ यो सुरुवात गर्नुभयो, उपेन्द्रजीले गरेको मेहनत उहाँलाई नै थाहा होला नि, उहाँले हरेक जिल्ला देश देशमा गएर चाहिँ जुन सङ्गठन गर्नुभयो होला उहाँले बुझ्नुभयो होला नि। अब त्यो कुराबाट आज आउँदा त एनआरएन त एउटा ठुलो एउटा संस्था भइसक्यो नि त, एउटा पावरफुल संस्था भइसक्यो नि त। तपाईँले बोलाउनु बित्तिकै हरेकचोटि 3-3 महिनामा बोलाए पनि प्रधानमन्त्री आउनुहुन्छ, अरूकोमा जानुहुन्छ? जानुहुन्न नि त। किन आउनुहुन्छ? तपाईँहरू एउटा पावर हुनुहुन्छ, तपाईँहरू शक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के यो कुरा किन राखेको भन्नुहुन्छ भनेदेखि यी कुराहरूमा तपाईँहरूलाई चाहिँ विशेष रूपले चाहिँ मैले भने कुरा राख्नुहोस्, 1 राख्नुहोस्, 2 राख्नुहोस्, 3 राख्नुहोस्, तर गरिहाल्नुपर्ने कुरा के हो, सर्ट टर्ममा के हो, लङ टर्ममा के हो, प्लान गर्नुहोस् न। यो मेरो चाहिँ आग्रह हो। त्यसको निम्ति तपाईँहरू विभिन्न सेल बनाउनुहोस्, लङ टर्मको निम्ति लङ टर्मकै सेल बनाउनुहोस्, सर्ट टर्ममा मैले भनेका कुराहरू तुरन्त तुरन्तै गर्नुपर्ने थुप्रा कुराहरू मैले देखिरहेको छु, त्यसमा सघाउन हामी तयारै छौँ। त्यस कारणले गर्दा यी कुराहरूमा पनि तपाईँहरू ध्यान दिनुहोस्। अब last but not the least म के भन्छु भन्नुहुन्छ भने अब भर्खरै कुरा आयो थाइल्यान्डको कुरा, म्यानमारको कुरा, तपाईँको के छ भन्नुहुन्छ भनेदेखि फिजीको कुरा र चाहिँ मलेसियाको कुरा। अब त्यहाँ मान्छेहरूलाई एनआरएनको चाहिँ के कार्ड दिनलाई चाहिँ के गाह्रो छ? अब यहाँ 3 पुस्ता भनेको छ भन्ने छ, ठिक छ, 3 पुस्ता भनेको भएदेखि अरू किसिमले अहिले नदिउँ, तर एउटा आइडी दिन त कुनै गाह्रो नहोला नि। त्यसलाई के के आवश्यक पर्छ, के के संशोधन गर्नुपर्छ, प्रब्लम आएपछि प्रब्लमलाई सर्ट आउट गर्ने उपायहरू के छ, त्यसमा हामी लागौँ न। हो, त्यसको निम्ति एउटा छुट्टै एउटा चाहिँ के छ भने ब्लक फेरि एउटा काम गर्न थालौँ। त्यस कारण यी कुराहरू ठुलो कुरा होइनन्। र उहाँले भन्नुभएको कुरा ठिक हो, नेपालमा अब इन्जिनियरिङ पढ्नलाई, मेडिसिन पढ्नलाई के छ भन्नुहुन्छ भने हामी कहाँ यहाँ आएर पढ्ने कि भारत गएर पढ्ने कि अन्त अन्त गएर पढ्ने? नेपालमा आउन चाहनेलाई त्यो अधिकार नदिने, त्यसलाई भिसाकोबाट झन्झट लगाइदिने, त्यसलाई अरू कुराबाट झन्झट लगाइदिने, जो नेपाल र नेपालीसँग आत्मीयतासँग गाँसेर आउन चाहन्छ, सामाजिक सांस्कृतिक देखिहाल्नुभयो के अरे त्यो माउथ अर्ग्यान बजाउँदाखेरि चाहिँ नेपाली गीत बुढी मान्छेले चाहिँ गाइराखेको, मतलब एउटा फिलिङ जो छ नि हामीसँग जोडिने, त्यो जोडिने जुन चाहिँ फिलिङ छ त्यसलाई चाहिँ हामी एकसाथ चाहिँ के भने गाँस्ने को निम्ति जुन एनआरएनको प्रयास छ त्यसमा हामी हातेमालो गर्छौँ, यो गर्छौँ। र चाहिँ के छ भने आउने दिनमा तपाईँहरूलाई पूर्ण शक्तिका साथ साथ दिन्छौँ। यति कुरा राखेर म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद श्रद्धेय राधेश्याम अधिकारीज्यू, यहाँको सारगर्भित मन्तव्यका लागि। हो, हामीले मुद्दालाई उठान गरिरहने हो, उठान गरिरहन्छौँ र सम्बन्धित स्टेक होल्डरहरूलाई, सम्बन्धित साझेदारहरूलाई सेन्सिटाइज गरिरहनेछौँ र त्यसरी नै हामी हाम्रो लक्ष्यमा पुग्ने हो, मुद्दा उठाइरहनेछौँ र त्यसका निम्ति धेरै धेरै धन्यवाद। सुझाव पनि दिएर जानुभयो। मैले यहाँहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहेँ, हामीले विभिन्न पार्टीका नेताज्यूहरूलाई पनि यहाँ बोलाएका थियौँ, जस्तै नेकपा एमालेका सुभाष चन्द्र नेमाङज्यू, जसले संविधान सभाका अध्यक्ष पनि हुनुहुन्छ, जसले फ्रन्ट फुटमा बसेर गैर आवासीय नेपालीहरूको हकका लागि संविधानमा प्रावधान गर्नको निम्ति यहाँ डायसमा उपस्थित हुनुभएका संविधान सभा सदस्यज्यूहरूसँग सहकार्य पनि गरिदिनु भयो। उहाँलाई हामीले यसै फ्लोरबाट पनि धन्यवाद दिन चाहन्छौँ र उहाँलाई बोलाएका थियौँ, तर उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँले डाक्टर राजन भट्टराईलाई पठाउनु भएको थियो। राजन भट्टराईले योभन्दा अगाडिको सेसनमा त्यो सम्बन्धी मन्तव्य राखेर गइसक्नु भएको छ। हामीले नेकपा यसबाट रामकुमारी झाँक्रीज्यूलाई बोलाएका थियौँ, उहाँ पनि कार्यव्यस्तताको कारणले गर्दाखेरि आउनु भएन। लक्ष्मणलाल कर्णज्यूलाई पनि हामीले बोलाएका थियौँ लोकसभाबाट, उहाँबाट पनि आउनु भएन, आउनु सक्नु भएन। र अन्य हामीले मुख्य सचिवज्यू अनि त्यसपछि हामीले मन्त्रालयका मन्त्रीज्यूहरूलाई पनि बोलाएका थियौँ, उहाँहरू कार्यव्यस्तताको कारणले आउनु सक्नु भएन। माननीय गृहमन्त्रीज्यूले योभन्दा अगाडिको उद्घाटन सेसनमै धेरै कुराहरू राखेर गइसक्नु भएको छ, त्यसलाई दोहोऱ्याइरहनु पनि परेन। उहाँले आफ्नो सरकारको तर्फबाट क्लियरली सरकारको स्ट्यान्ड, नेपाली गैर आवासीय नेपालीहरूप्रति सरकार कति पोजिटिभ छ, कति सकारात्मक छ र कति माया गरेको छ गैर आवासीय नेपालीहरूलाई भन्ने कुरो उहाँले भनेर पनि जानुभयो र हामीप्रति दायित्व पनि आएको छ। अघि कुल आचार्यज्यूले पनि भनिसक्नु भएको छ, हामी सरकारले हामीलाई त्यसरी माया गर्दै गर्दाखेरि हामी हाम्रो सरकारप्रति नेपालप्रतिको दायित्व पनि हामीले नभुलौँ र हाम्रो इमिडिएट दायित्व भनेको अहिले देशमा त यो डलरको सञ्चित घटेको हुँदाखेरि डलर अकाउन्ट खोलेर, डलर खाता खोलेर केही रकम भए पनि जम्मा गरेर सरकारलाई थोपा थोपा भएर समुद्र बने जस्तै थोपा थोपा भए पनि हामी सरकारलाई सहयोग गर्न सकौँ र हामी सम्पूर्ण साथीहरूलाई यहाँ आग्रह पनि गर्न चाहन्छौँ। र यति भन्दै म अब यस सेसनलाई समराइज गरिदिनु हुन र कन्क्लुड गरिदिनु हुन यस सेसनका अध्यक्ष गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु र त्यसपछि उहाँको कन्क्लुजनपछि हामी यो सेसनको ग्रुप फोटो पनि लिनेछौँ। त्यति भन्दै म यहाँबाट कुनै भुलचुक भएदेखि म यहाँहरूबाट क्षमा माग्दै यहाँबाट बिदा हुन चाहन्छु। म नारायण काफ्ले, धन्यवाद।
धन्यवाद। यो नागरिकता भोटिङ राइट सम्बन्धी सेसनका सञ्चालक आदरणीय दाजुलाई, यो सेसनका स्पिकरको रूपमा अतिथिको रूपमा पाल्नुभएका नेपाली काङ्ग्रेसका आदरणीय नेता राधेश्याम अधिकारीज्यू, नेकपा माओवादीका नेता खिमलाल देवकोटाज्यू, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्षज्यू, ड्यासमा आसीन हुनुभएका गैर आवासीय नेपाली सङ्घका उपाध्यक्षज्यूहरू, थाइल्यान्डका अध्यक्ष, गैर आवासीय नेपाली सङ्घको यो नागरिकता फोकल पर्सन र श्रीमान सचिवज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षद्वय, सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडियाका साथीहरू, सर्वप्रथम यो सेसनमा सबैले स्पष्ट रूपमा कुराहरू राखिसक्नु भएको छ। थाइल्यान्डका अध्यक्षज्यूले प्रेजेन्टेसन गर्दै गर्दा हामी संसारभरि नेपाली जहाँ भए पनि अब नेपालमा मात्रै नेपाल छैन, नेपाल संसारभरि छ भन्ने एउटा प्रस्तुतिले पनि बताइसकेको छ। सर्वप्रथम म हाम्रो राधेश्याम अधिकारीज्यू, खिमलाल देवकोटाज्यू र अघि नै राधेश्याम दाजुले भने जस्तो सुभाष नेर्माङज्यू र म यहाँ जोड्न चाहन्छु सरोज दाहालज्यूलाई गैर आवासीय नेपाली सङ्घको तर्फबाट यो नागरिकताको विषयलाई सधैँ आफ्नै अथवा यो हाम्रै मुद्दा हो भनेर हामीले भन्दा धेरै बुझेर जुन किसिमको सहकार्य गरिदिनु भएको छ, जुन किसिमको हामीलाई सहयोग गरिदिनु भएको छ, वास्तवमा भन्ने हो भने धेरै नै चोटि उहाँहरूले नागरिकताको इस्यु आउँदा बित्तिकै फोन गरेर ल यस्तो भयो, तपाईँहरू यसो गर्नुहोस् भनेर पनि भन्नुहुन्छ। विशेष गरी राधेश्याम अधिकारी दाईले अघि पनि भन्नुभयो, यो प्रतिनिधि सभाले र राष्ट्रिय सभाले पास गरिसकेपछि तपाईहरू अब कानुनमा चनाखो हुनुहोस्, तपाईहरू अब नियमावलीमा चनाखो हुनुहोस्, तपाईहरूले टिम बनाउनुहोस् भनेर पनि मलाई कतिचोटि घचघचाइराख्नु पनि भएको छ। एकचोटि यी चारैजना व्यक्तित्वहरूलाई हामीभन्दा पनि गैर आवासीय नेपाली सङ्घकै तर्फबाट उहाँहरूले जति काम गर्नुभएको छ हामी आभार व्यक्त गर्छौँ र जोरदार तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। केही वर्ष त हामीले उहाँहरूलाई बाहिर देखाएनौँ पनि, एकदम आन्तरिक रूपमा तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ। झन्डै 14-15 वर्षदेखि उहाँहरू यो गैर आवासीय नेपाली नागरिकता नआउँदै जुन बेला हाम्रो चाहिँ दोहोरो नागरिकताको माग थियो त्यति बेलादेखि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसपछि नागरिकता निरन्तरताको बेलामा सहयोग गर्नुभएको छ, त्यो बेला हाम्रो माग थियो र गैर आवासीय नेपाली नागरिकता जुन संविधानले व्यवस्था गर्यो त्यो बेलादेखि नै सहयोग गर्नुभएको छ। म विशेष आभार व्यक्त गर्न चाहन्छु। अघि हामीले गृहमन्त्रीज्यूको कुरा पनि सुन्यौँ, स्पष्ट सम्भवतः त्यहीँ पनि भइसक्यो। मलाई लाग्थ्यो यति छिटो यो नागरिकता र सिन्दुर त नसाटे हुन्थ्यो नि, के गरे रहेछ यो, म बसेका देशमा पनि 5 वर्ष 4 वर्ष कुर्नै पर्छ, अलिअलि सरकारले पनि सोधिदिए हुन्थ्यो नि भन्ने त मैले पनि सोध्थेँ। अनि यसो विचार गरेँ, हाम्रै संस्थापक अध्यक्षज्यूले इन्डिया बिहा गरेर त उति बेलै नागरिकता दिलाउनु भएछ। यसो अर्कोचोटि सोचेँ, फेरि हाम्रो युवराज पारसले पनि इन्डिया बिहा गरेर उतिखेरै नागरिकता दिलाउनु भएछ। यो नागरिकता र सिन्दुर साट्ने भन्ने कुरा किन आएछ भनेको त यो त 70 वर्षदेखि रहेछ, नयाँ त रहन्छ यो त। त्यसले गर्दाखेरि यो नयाँ इस्यु कहाँबाट आयो भन्ने लाग्थ्यो, त्यो रहन्छ। यो हामीले पनि बुझ्नुपर्ने रहेछ। अघि गृहमन्त्रीज्यूले गजबले घोचघाच पारेर जानुभयो, हामीले पनि नबुझाए हो कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि सिन्दुर र नागरिकता साट्ने कुरा यदि गल्ती भयो भने त कतिवटा प्राइम मिनिस्टर हुनुभयो होला 70 वर्षमा, ती 70 वर्षमा भएका प्राइम मिनिस्टर सबैले गल्ती गर्नुभयो। त्यसले गर्दा यो कुरालाई जोडिँदै गर्दा हाम्रो नागरिकता पछि पर्दा हामी गैर आवासीय नेपालीहरूलाई दुःख नलाग्नु कुनै ठाउँ नै छैन। त्यसले गर्दा अब यस्तो हुँदैन होला भन्ने आशा र विश्वास गरौँ। छिटोभन्दा छिटो यो संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता यो इलेक्सन पछि, इलेक्सन अगाडि त सम्भव छैन होला, इलेक्सन पछि जुन सरकार आए पनि टुङ्गिन्छ होला र टुङ्गाउनुहुन्छ होला भन्ने हामी पूर्ण विश्वास लिएर मातृभूमिप्रतिको आफ्नो कर्तव्य पुरा गरौँ। म यही अनुरोध गर्न चाहन्छु। हेमराजजीले अलिकति धन्यवाद दाइ, यति भन्न मलाई सिकाउनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। अर्कोचोटि अधिवेशन एक वर्षमा हामीले अधिवेशन गर्दै गर्दा हामी भिसा लिएर होइन, गैर आवासीय नेपाली नागरिकता लिएर आउने छौँ। यसको लागि मेरो पहल पुगेन भने संस्थापक अध्यक्षज्यू र हामी सबै अध्यक्षज्यू कसैले पनि छोड्ने छैनन् र नेताजीहरू पनि यहाँ हुनुहुन्छ। यति भएपछि हामी ढुक्क भएर अगाडि बढ्नेछौँ भन्ने म अनुरोध गर्न चाहन्छु। हो, विभिन्न किसिमका नेपालीहरू छौँ। अघि नै हाम्रो थाइल्यान्डको अध्यक्षज्यूले प्रेजेन्टेसन गर्नुभयो। साँच्चै नै हामी थाइल्यान्ड पुग्दाखेरि हामी मन्दिर गएर त्यहाँ चाहिँ दर्शन गर्दाखेरि बरु नेपालमा गर्ने कार्यक्रममा सिम्पल एउटा कल्चर प्रोग्राम गऱ्यौँ, त्यहाँको कल्चर प्रोग्राम देख्दाखेरि म्यानमारको नेपालीपन र त्यहाँको संस्कृति, नेपाली संस्कृति देख्दाखेरि हामीमा भन्दा बढी, नेपालमा भन्दा बढी त्यहाँ संस्कृति छ। र अघि नै उहाँले प्रेजेन्टेसन गरिसक्नुभयो कि उहाँहरूको पासपोर्टमै गोर्खा भनेर लेखेको छ। नेपालसँग जोडिन चाहनुहुन्छ, सिम्पल्ली एउटा कार्ड दिएर के बिग्रिन्छ र? आएर चुनाव लड्ने, मन्त्री हुने, सांसद हुने त अधिकार त छँदै छैन, हामीलाई पनि छैन। त्यस्तै एउटा कार्डको व्यवस्था गरिदियो भने ती नेपालीहरूले जुन आफ्नो भावनात्मक नेपाल छ भनेर बोकेर संसारभरि हिँडिरहेका छन्, तिनले नेपालको उन्नति प्रगति लगानीमा काम गर्नेछन् भन्ने हाम्रो पूर्ण विश्वास छ। थाइल्यान्डको एसियाको रिजनल मिटिङ सकिसकेपछि शिक्षा मन्त्रीज्यू थाइल्यान्ड पनि जानुभयो। थाइल्यान्ड, म्यानमार जस्ता देशहरूबाट नेपालीहरू नेपाल पढ्न आउन चाहन्छन्, नेपालमा विद्यार्थी भिसै छैन। अनि तत्कालै एउटा कार्यक्रम हाम्रै सचिवालयमा थियो, त्यसपछि म लन्डन उड्नु थियो 8:30 बजे, 6:30 बजे गएर शिक्षा मन्त्रीज्यूलाई नेपालमा विद्यार्थी भिसाको सुरुवात गरियोस्, विद्यार्थी भिसा छ त्यसको के के प्रक्रियाहरू मिलिरहेको छैन, निवेदन बुझाइ पनि सकेका छौँ, म आफै गएर बुझाएको छु र मन्त्रीज्यूले तत्कालै कार्यान्वयन गर्नु भनेर पनि तोक्लाउनु भएको छ। यसमा हामीले अझै लबिङ गर्नुपर्नेछ। आज ठुल्ठुला देशहरूको आम्दानी हेऱ्यो भने दोस्रो अथवा तेस्रो आम्दानी एजुकेसनमा हुन्छ, चाहे त्यो बेलायत हेर्नुहोस्, चाहे अमेरिका हेर्नुहोस्, चाहे अस्ट्रेलिया हेर्नुहोस्। अस्ट्रेलियाको त हाम्रो तेस्रो नम्बर एजुकेसन इन्कम नेपालबाट हुँदो रहेछ अस्ट्रेलिया देशको। भनेपछि हाम्रो देशमा विद्यार्थी भिसै छैन। के हाम्रो देशले विकसित देशले जस्तो अलिअलि एजुकेसन इन्कम नगर्ने र? सम्माननीय प्रधानमन्त्रीज्यूलाई विद्यार्थी भिसा छैन नेपालमा भन्दा दङ्ग पर्नुभयो। यो छिटो व्यवस्था हुनेछ र अब हाम्रा भाइ बहिनीहरू जति पढ्न बाहिर जान्छन्, अब हामीले नेपालमा पढ्न आउने वातावरण पनि बनाउनु पर्ने अवस्था छ। त्यतातिर नेपाल सरकारले सोचोस् भनेर हामीले निवेदन पनि दिइसकेका छौँ, अनुरोध पनि गरिसकेका छौँ र फेरि पनि अनुरोध गर्न चाहन्छु। र यो जुन पियानोहरू हुनुहुन्छ, साँच्चै नै भन्दाखेरि हामीले भावनादेखि नै यतिसम्म कि हामी त्यहाँ जति हाम्रो गेस्टहरू जानुभएको थियो थाइल्यान्डमा, उहाँहरू सबैले नै यसलाई अत्यन्त सिरियस लिनुभएको छ। एकजना सांसद सूर्य पाठकज्यूले त संसदमै बोल्नुभयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। मन्त्रीज्यूले सिरियस लिनुभएको छ। त्यसले गर्दाखेरि यसको लागि फेरि पनि हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। अब मताधिकारको बारेमा चुनाव आइसक्यो, अहिले हामी यो चुनावमा वञ्चित भइहाल्यौँ, तर अर्को चुनावमा पक्कै वञ्चित भइँदैन होला। नरेनजी, तपाईँको जिम्मामा छ, यो कोअर्डिनेसन गर्न अगाडि बढ्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। उपेन्द्र दाइले छोटोमा ए नेपाललाई केही घाटा छ भने हामीले नागरिकता नलिउँ भन्नुभयो, हामी पनि त्यही भन्छौँ। गैर आवासीय नेपाली नागरिकता दिँदाखेरि नेपाललाई 1% पनि अथवा 0.001.1% मात्रै घाटा हुन्छ भने पनि हामीलाई नदिँदा हुन्छ। तर हामी के भनिरहेका छौँ भने आज देशको श्री सम्पत्ति बेचेर बाहिर गएको छ, लगानी ल्याउनबाट रोकिएको छ। आज संसारका ठुल्ठुला विकसित देशहरू जस्तै इन्डिया हेर्नुहोस्, चाइना हेर्नुहोस् अथवा जापान हेर्नुहोस्, ती देशले विकास गर्दै गर्दाखेरि आफ्नो डायस्पोराका जनतालाई ल्याएर विकास गरेका उदाहरण छ। के हाम्रो देशले अब डायस्पोरालाई नल्याउने, हाम्रो देशले अब समृद्धिको बाटोमा नलाने र हामी बाहिर बस्ने गैर आवासीय नेपालीहरूले सिकेको ज्ञान सिप पुँजी अब नल्याउने? यो कारणले पनि यो ढिला भइसक्यो, सम्पत्ति बेचेर गइसक्यो, हामीले लिएर आउन खोजेको सम्पत्ति अथवा हामीले लिएर आउन खोजेको लगानी रोकियो भनेर म भन्न चाहन्छु र यो छिटोभन्दा छिटो व्यवस्था हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। उपेन्द्र दाइले अघि अलिकति छुनुभयो, ए तपाईँहरूले त थोरै माग्नुभयो, हामी त धेरै दिन्थ्यौँ नि भनेर भन्नुहुन्छ कसै कसैले। संविधानमा व्यवस्था गर्ने बेला चाहिँ गैर आवासीय नेपाली नागरिकता भनेर व्यवस्था भएको छ, भएकै नागरिकता राख न भनेर पनि भन्नुहुन्छ कसै कसैले। हामी त चाहन्थ्यौँ दोहोरै नागरिकता, मागेकै थियौँ। हामी त चाहन्थ्यौँ नागरिकताको निरन्तरता, गैर आवासीय नेपालीको रहर त थिएन नि, के गर्नु? उही सबैलाई आफू हुने बेला चाहिँ नदिने, नभएको बेला तिमीले मागेभन्दा बढी दिन्छु भन्ने नेपालको चलन छ अलिअलि। नेताजीहरूले यसो नगरिदिनु भयो भने अझ सहज हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। अब यो खिमलाल सरले क्षतिपूर्ति माग्नुहोस् भन्नुभएको छ, अब हजुरहरूसँग मागेर नहुने, हजुरहरू हाम्रै पक्षमा हुनुहुन्छ। माग्ने थाहा जाँदाखेरि भनिहाल्नुहुन्छ, जुन बेला पद हुन्न दिनुहुन्छ, पद भएको बेला दिनुहुन्न। त्यसले गर्दा यो पद भएको बेला पनि दिनको लागि चाहिँ हामीले लबिङ गर्नुपर्नेछ। गैर आवासीय नेपाली साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी लागिराख्नुपर्छ। भलै 18-19 वर्ष भयो, 20 वर्ष पुग्दाखेरि 20 हुन्छ, 20मा पक्कै पाइएला भन्ने आशा गरौँ।
भन्ने पनि म अनुरोध गर्न चाहन्छु। वास्तवमा हामीले गैर आवासीय नेपाली सङ्घको तर्फबाट यो विषयलाई अलिकति यो कानुनमा र नियमावलीमा चनाखो भएर हेर्नुपर्ने अवस्था छ। अत्यन्त सधैँभरि सुझाव दिइराख्नु भएको छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु राधेश्याम दाजुलाई, खिमलाल देवकोटाज्यूलाई र सुभाष निर्माङज्यूलाई। हाम्रो सरोजजीले कोअर्डिनेसन गरिराख्नु भएको छ। हामीले सचिवालयमा अझै पनि स्ट्रङली टिम बनाएर भोलिका दिनमा गैर आवासीय नेपाली नागरिकताको जुन पास भएर आउँछ त्यसपछि कानुनमा कसरी व्यवस्था गर्ने, नियमावलीमा कसरी व्यवस्था गर्ने र नेपाली सरह अथवा नेपालमा बस्ने नेपाली र विदेशमा बस्ने नेपालीहरूले विदेशमा बस्नेले चुन्ने र चुनाउने के के भन्छ यो काम चाहिँ नगरोस्, ठिकै छ राजनीतिक अधिकार, तर अरू अधिकार सामाजिक आर्थिक अधिकार सबै नेपाली सरह पाउने व्यवस्था हुने गरी कानुनमा व्यवस्था होस् भन्ने गैर आवासीय नेपाली सङ्घको जोरदार माग पनि म यसै सेसन मार्फत राख्न चाहन्छु। र आज यो सेसनलाई अत्यन्त महत्त्वपूर्ण दिएर पाल्नुभएका अतिथिज्यूहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि आशा गरौँ गैर आवासीय नेपालीहरू जो जसले नागरिकता लिन मिल्छ नागरिकता बोकेर, जो जसले एनआरएन कार्ड लिन मिल्छ कार्ड बोकेर र सकेसम्म पियानो कार्ड समेत बोकेर अर्कोचोटिको अधिवेशन गर्नको लागि अथवा 2023 को अक्टोबरमा अधिवेशन गर्नको लागि नेपाल आउन पाइयोस् भनेर पशुपतिनाथसँग प्रार्थना गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो सेसन यहीँ अन्त्य भएको घोषणा गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।